अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरं। यस्या प्रसादलेशेन वर्धन्ते सर्वसम्पदां नमस्तस्यै पराम्बायै देव्यै मङ्गलमूर्तये। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा चर्चा परिचर्चा एवं अन्तर्क्रिया कार्यक्रम गर्दै आएको छ। आजको यो श्रृङ्खलामा हामीले कुण्डलिनी योग र रातो मत्स्येन्द्रनाथको रथयात्राको सामञ्जस्य विषयमा वरिष्ठ भाषाविद एवं संस्कृतिविद प्राध्यापक डाक्टर सुन्दरकृष्ण जोशीज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। वयोवृद्ध ज्ञानवृद्ध डाक्टर जोशीज्यूले यो मत्स्येन्द्रनाथको विषयमा आफ्नो लेख पनि प्रकाशित गर्नुभएको छ। तन्त्र चर्चाको पहिलो अङ्कमा यो छापिएको पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। र आजको कार्यक्रममा भने हामीले तन्त्रको कोणबाट मत्स्येन्द्रनाथ, रातो मत्स्येन्द्रनाथको रथयात्राको बारेमा आज हामीले प्रवचन श्रवण गर्नेछौँ र प्रवचन श्रवण गरिसकेपछि हामी अन्तर्क्रिया गर्नेछौँ। कार्यक्रमको संक्षेपमा रूपरेखा यहाँहरू समक्ष मैले निवेदन गरेँ। कार्यक्रमको पूर्वखण्ड अर्थात् यो प्रवचन कार्यक्रम चाहिँ करिब 40 देखि 45 मिनटको हुनेछ र 10-15 मिनट जति हामी अन्तर्क्रिया गर्नेछौँ। करिब 1 घन्टा हुने यो कार्यक्रम कुण्डलिनी योग र रातो मत्स्येन्द्रनाथको रथयात्राको सामञ्जस्य विषयमा हुनेछ। यो कार्यक्रम तन्त्र चर्चा परिवार फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु र महानुभावहरू, यहाँहरूले यथासम्भव आफ्नो भिडियोलाई अन राखिदिनु होला र आफ्नो अडियोलाई चाहिँ अनिवार्य अफ राख्नुहोला। यति सादर निवेदन गरेर म महानुभावहरूलाई यो संयमतापूर्वक प्रवचन श्रवण गरिदिनु हुन अनुरोध गर्दै यो कार्यक्रम प्राध्यापक डाक्टर सुन्दरकृष्ण जोशी सरलाई म हस्तान्तरण गर्छु। धन्यवाद।
नमस्कार। आदरणीय उपस्थित गुरुजनहरू र आदरणीय साथीहरू सबैमा मेरो हार्दिक नमन। यो मेरो विषय लुम्बिनी, I'm sorry, कुण्डलिनी योग र वर्षेनी पाटनमा वर्षेनी भइआएको रातो मच्छिन्द्रको रथयात्राको विषयमा छ। कुण्डलिनी योगमा सहस्रारमा 1 र मेरुदण्डमा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत अथवा हृदचक्र, विशुद्धि, आज्ञा गरी 6 र सहस्रारको 1 समेत 7 चक्रको कल्पना गरिएको। यो एक किसिमले यो अमूर्त हो। हामीले अपरेसन गरेर हेऱ्यो भने त्यहाँ न मूलाधार हुन्छ न स्वाधिष्ठान, केही पनि हुँदैन। तर सुरुमा योग गर्नेहरूलाई आफ्नो ध्यान अराउनको निमित्त स्थूल चिज चाहियो। त्यस निमित्त अमूर्त भए पनि स्थूल रूपमा यी मूलाधारदेखि सहस्रारसम्मको 7 चक्रको कल्पना गरिएको। कल्पना गरिए पनि त्यसमा रङ्ग पोतेर विभिन्न देवदेवीहरूको बारे बयान गरिकन एक किसिमले यो कस्तो हो भने सुरुमा हामीलाई धेरै विषय पढ्नुपर्छ। यसरी चाहिँ पछि त्यो धेरै विषय पढ्ने कम हुँदै जान्छ। आइएमा 3 विषय, मैले त्यस बेला पढ्दाखेरि बिएमा 2, एमएमा 1, अनि पिएचडी गरेपछि कि जम्मै चाहियो कि केही पनि चाहिएन, अब त अनुसन्धानतिर लाग्यो। त्यसरी नै यो अमूर्त चिज, अमूर्त चिजलाई पनि मूर्त रूपमा देखाएर ध्यान केन्द्रित गर्नको निमित्त व्यवस्था गरिएको हो यो कुण्डलिनी योग। अनि रथयात्रामा पनि 7 ठाउँमा ती मच्छिन्द्र त्यो एक किसिमले वैशाख शुक्ल पारुदेखि सुरु गरिकन धेरै लामो समयसम्म विभिन्न 7 ठाउँमा रथ अडाएर जात्रा मनाउने, लामो जात्रा मनाउने चलन छ। त्यस निमित्त यहाँ हामीले यसो गरे हुन्छ, एकातिर कुण्डलिनीको यो एक पाता, दोस्रो पातामा रथ यात्रा। अब कुण्डलिनी योगमा सबभन्दा पहिले मूलाधार, त्यसमा लिङ्ग स्थान चाहिँ लिङ्ग र मलद्वारको बिचमा हो। त्यसमा वम सम खम सम बीज मन्त्र एक लम, अरू मन्त्रहरू 4 गरिकन 5 छन्। त्यहाँको अनि अधिष्ठाता देवता गणेश हुन्। अनि रङ्ग त्यसको रातो हुन्छ। यो पृथ्वी तत्त्व हो। यो स्थानमा हिसाबले, जात्राको स्थानको हिसाबले यो पुल्चोकमा पर्छ। यसमा हामी पुल्चोक जसलाई भन्छौँ त्यो नेवारीमा पुचो भन्छ। पु भनेको पु ह्रस्व गर्दाखेरि पुल हुन्छ, अनि लोप गरेपछि नेवारी नेपाल भाषा भनेको साइनो टिबेटियन तिब्बतो बर्मन भाषामा लोप, अन्तिम शब्द लोप भएपछि अघिल्लो शब्द दीर्घ गर्ने चलन भयो हुनाले पुलको पु हुन गयो, अनि चोको छोटकरीमा च हुन गयो। त्यसले पुलो भनेको के हो भने बौद्ध मार्गीहरूको पूजा कोठा, गोप्य पूजा कोठा। चो भनेको चुच्चो पहाड। अब रेफरेन्स भनौँ भने के अरे दानागिरी भन्छ। तर अब नेपालीमा अनुवाद गर्दाखेरि चोक भन्यो। चोक भनेको त चौमुहानी जग्गा हो। त्यहाँ चौमुहानी जग्गा पनि छ, नभए होइन। होइन, चारैतिर एकातिर उता शान्त भवन जानेतिर पश्चिमपट्टि पूर्वपट्टि पनि लामो बाटो खुल्ला छ, दक्षिण उत्तर पनि छ। त्यो हिसाबले चोक भने पनि नमिल्ने त होइन। तर यो पुचोको चो हो कि चोक हो सोच्नुपर्ने त्यहाँनिर छ। अब त्यो अनुवाद गर्दाखेरि चोक पनि मिल्ने, चुक पनि मिल्ने, तर यो लेख्दाखेरि चाहिँ चो पहाड, किनभने त्यो स्तूप छ नि, स्तूपको पछाडिको जग्गा उकालोमा छ नि, त्यस निमित्त त्यसलाई लिएर उसलाई चो भनेको हुनसक्छ। अब दोस्रो स्वाधिष्ठान, पहिलो मूलाधार भयो, दोस्रो चाहिँ जात्रा गर्ने र दोस्रो चाहिँ गाभाल, त्यसलाई कुण्डलिनी योगमा त्यो स्वाधिष्ठानमा पर्छ। त्यो लिङ्ग प्रदेश हो त्यसको नाउँ शरीरमा। अनि त्यसमा जम्मा 7, एक मूल बीज तन्त्र बम, बीज तन्त्र वम, अनि अरू तन्त्रहरू बमदेखि लम, चन्द्रबिन्दु राखेका बम, भम मम यम रम लम, यसरी यसमा 7 मन्त्रहरू छन्। यहाँको अधिष्ठाता देवता ब्रह्मा हुन्। यसको रङ्ग सुन्तला हुन्छ। तत्त्व यो जल तत्त्व हो। यो स्थानमा गाभालमा पर्छ। अब गाभालमा, गाभालकै अन्तर्गत दक्षिणपट्टि त्यहाँको अधिष्ठाता देवता त ब्रह्मा हो। ब्रह्माको मूर्ति हुँदैन, तर त्यहाँ अग्निपथ भन्ने टोल छ नि, त्यसलाई ब्रह्मपुर भन्छ संस्कृतमा। हरेक महत्त्वपूर्ण देवताको नाउँ भयो, ठाउँको नाउँ भयो, जिल्लाको नाउँ भयो, नेपालीमा, नेवारीमा अनि संस्कृतमा अलग अलग नाम भयो हुनाले त्यो नाउँ नै ब्रह्मपुर हो। त्यहाँको अधिष्ठाता देवता त ब्रह्मा हो। त्यहाँ सरस्वतीको भव्य मन्दिर पनि छ। त्यो नेपालीमा हामी अग्निपथ भन्छौँ, त्यसलाई नेवारीमा थब्बो पनि भन्छ, थब्बु पनि भन्छ। त्यसको अब त्यो स्वाधिष्ठानमा ध्यान मूलाधारमा ध्यान गरिसकेपछि क्लास चढ्दै एक क्लासबाट चढेपछि दुई क्लासमा जाँदा जो त्यो क्लासको दुई क्लास जो भन्छौँ त्यो दोस्रो चक्र चाहिँ स्वाधिष्ठान हो, त्यो गाबालमा भएको। मूलाधारमा ध्यान गरेपछि सुरक्षा हुन्छ, भावनाको विकास हुन्छ। स्वाधिष्ठानमा ध्यान गरेपछि वाक शक्ति बढ्छ, प्रत्युत्पन्न मतित्व, जुन बेला जे विचार आउनुपर्ने हो ठ्याक्क त्यही बेला त्यही विचार आइकन प्रकट गर्न सक्ने, भनौँ न लक्ष्मीप्रसाद देवकोटाको जस्तो उनले बोलेपछि धारा प्रवाहमा जो बोल्नुहुन्छ नि त्यस किसिमको वाक प्रत्युत्पन्न मतित्व भन्छ त्यसलाई। अब तेस्रो स्थान मणिपुर, त्यो नाभि चक्र हो। त्यसमा मूल मन्त्र रम, अरू मन्त्रहरू डमदेखि फम छम ठ ठ ढ ढ न प फ फ ड ठ ड र न ट ठ ड ढ न प फ सम्म जम्मा 10 मन्त्रहरू हुन्छन्। त्यहाँको अधिष्ठाता देव नारायण अथवा मणिकेशव हो। त्यहाँको रङ्ग पहेँलो। त्यो तत्त्वमा मूलाधारको तत्त्व अथवा पृथ्वी अनि स्वाधिष्ठानको तत्त्व जल, यो तेज तत्त्व हो। यो मङ्गल ठाउँको हिसाबले रथयात्राको ठाउँको हिसाबले यो मङ्गल बजारमा पर्छ। मङ्गल बजारको पुरानो नाउँ मणिपुर हो संस्कृतमा, किनभने यहाँ थुप्रै मणिहरू छन्, जस्तो मणि गणेश, मणिकुमार, मणिगृह, मणिधारा, मणिमण्डप, मणिकेशव, मणिगुफा, मणिचैत्य, मणिचुक, यसरी विभिन्न धाराहरू भए हुनाले मणिपुर त्यसको नाउँ रहन गएको छ। अनि त्यो महान मणिगृहबाट त्यसको नाउँ मङ्ग, नेवारीमा मङ्ग, अब मङ्गल बजार, नेपालीमा हामी मङ्गल बजार भनेर जो भन्छौँ त्यो नेवारीमा त्यसको मङ्ग हो। मङ भनेको मणिको मङ, नासिक्य लोप हुँदाखेरि अघिल्लो अक्षरमा शिरबिन्दु लाग्छ। म होइन, अब म आफै नासिक्य ध्वनि भए हुनाले त्यहाँ मणि त्यसमा शिरबिन्दु पनि आवश्यक भएन। अब ग भनेको गृहबाट घर भएको, धेरै जसो नेपालीका शब्दहरू संस्कृतबाट अनुवाद गरिएका हुन्। अब जस्तो इक्जाम्पलमा अब देव भन्छ, जहाँ देवताहरू रहन्छन् त्यो ग, देव ग, देव भने देवको देव भयो नेवारीमा। अब खाग हेग, कुखुरा पाल्ने ठाउँ खाग, हे हाँस राख्ने ठाउँ हेग। त्यस्तै ग शब्द मङ्ग, ग ल लोप भएर ग दीर्घ भएको हो, मङ्गलको मङ्ग भयो। अब ग भनेको गृह, गृहबाट ग भएको। यहाँको मुख्य अधिष्ठाता देवता केशव, त्यहाँ मणिचुक भन्ने छ, केशव भनेको नारायण हो। अब चौथो चक्र अनाहत तथा हृदचक्र, यो छातीमा हाम्रो हृदयमा रहने चक्रलाई, त्यो चक्रको नाम अनाहत पनि भनिएको छ, हृदचक्र भन्ने पनि छ। नेपाल भाषामा त्यो ठाउँलाई पनि नुग नै भन्छ। नुग भनेको हर्ट हो। हेर्नुहोस् कसरी सामञ्जस्य मिलेको छ। हृदचक्रलाई अनाहत भने पनि त्यसको दोस्रो नाम हर्ट चक्र हो। यो छाती अथवा हृदयमा छ। यसमा मूल मन्त्र यम, अर्को 12वटा मन्त्रहरू कमदेखि ढमसम्म। यहाँको अधिष्ठाता देवता उमामहेश्वर। त्यहाँ कस्तो किसिमको छ भने उमा महेश्वरको चार कुनामा चार ठाउँ, चारवटा भव्य मन्दिरहरू, त्यसमा दुईवटा भत्किसकेको, दुईटा, एउटा चाहिँ केही वर्ष अघि बनाइसकेको छ, अर्को एउटा अहिलेसम्म पनि त्यही पुरानै कायम छ। अनि त्यो बिच माझमा देवताको रथीय देवता मङ्गलबाट तानेर मङ्गलमा खुबाट आएको, खु भनेको खुसी, जस्तो नेखु, क्वालखु, खु माने खुसी। अनि त्यहाँ जस्तो नेखु छिखेको भन्छ, नेखु त्यहाँ बुङ्गमा लैजाँदाखेरि पनि त्यो खुसी नागेर जानुपर्ने। अनि यहाँ हखामा पनि त्यो खुसी नागेर अहिले त पाइन्छ छैन, त्यहाँ त्यो नदी छैन। तर त्यसको नामले हखु राख्यो हुनाले त्यहाँ पहिले खोला थियो अथवा नदी थियो, नेखु जस्तै। त्यसरी त्यहाँ एक दिन त्यहाँ राख्नै पर्ने हिसाबले गाभालबाट तान्दाखेरि सोझै मङ्गलबारसम्म नपुर्याइकन मङ्गल बजारमा एक दिन रोक्छ, त्यो हखा छिक्यो भनेर त्यहाँ एक दिन रोक्नै पर्ने त्यो हिसाब गरिएछ। अब सुन्धारा पुगेपछि के हुन्छ, त्यहाँ उमा महेश्वरको बिचमा त्यहाँको अधिष्ठाता देव नै महेश्वर हो। अनि शक्ति सहित भन्नाखेरि उमा महेश्वर हुन्छ। त्यो बिच माझमा ठ्याक्कै माझमा त्यहाँ चाहिँ देवता रोकिन्छ। त्यसको रङ हरियो, अनि तत्त्व चाहिँ वायु तत्त्व। अब सुन्धाराको पनि नाम यसको पनि महत्त्वपूर्ण भयो हुनाले यसको पनि नाम पनि एउटा सुन्धाराकै अनुवाद गरेर लुहिती पनि भनिएको छ नेपाल भाषामा। अर्को नुगो पनि भनिएको छ। हृदचक्र भयो हुनाले हृदचक्रको हिसाबले पनि त्यो नुगो शब्द पनि रहन गएको छ। त्यहाँ मच्छिन्द्रको मित भनेर परमपानी लोकेश्वर भन्ने एउटा अलग्गै उसको अलग मन्दिर, अलग चोक छ। परमपानी महेश्वरलाई मच्छिन्द्रनाथको मित भनेर एक दिन त्यहाँ पनि नतानिकन त्यहीँ राख्ने चलन छ। अब त्यहाँ यो अनाहत चक्रमा ध्यान गर्दाखेरि भावनाको विकास हुन्छ, आकर्षणको केन्द्रबिन्दु बन्छ। हजुर। अनि पाँचौँ चक्र विशुद्धि हो। यो घाँटीको प्रदेशमा यसको मूल मन्त्र हम, यसमा 16वटा अक्षर अमदेखि असम्म, अ आ इ ई उ उ ए ऐ ओ औ ऋ ऋ ऋ, त्यो जम्मै गरेर जम्मा 16वटा असम्मको मन्त्र। त्यहाँ खरीको बोट लगनखेलमा दुई ठाउँमा मच्छिन्द्रको नाथ रोकिन्छ, त्यसैले एक ठाउँलाई मैले लगनखेल क गरिदिएको छु। यो पहिलो अराउने, पहिलो राख्ने ठाउँ। त्यहाँ खरीको बोट मुनि झोले अजिमा, अजिमा भनेको एक किसिमले यक्ष, यक्ष के हो, त्यो देवता हो कि यक्षलाई कसैले ख्याक भन्छ, कसैले राक्षस भन्छ, कसैले देवता भन्छ। त्यहाँ डोले अजिमाको मूर्ति छ। अनि त्यहीँ खरीको बोट छ। खरीको बोटलाई यसले मच्छिन्द्रनाथको आमाको प्रतिनिधित्व गरेको, डोले अजिमा, अजिमा त्यो त्यहाँ एउटा खरीको बोटलाई मच्छिन्द्रनाथको आमाको प्रतिनिधित्व गर्ने, डोले अजिमाको प्रतिनिधित्व गर्ने भए हुनाले त्यहाँको मात्रै खरीको बोटलाई माइसीमा भन्छ। माई भने आमा, आमाको रुख भने आमा रुख। त्यहाँको रङ हल्का निलो, तत्त्वमा आकाश। यो लङखेल कमा पर्यो। अर्को एउटा पिस भएको सबै ठाउँमा खरीको बोट हुन्छ भनेर कसैले मलाई भन्यो। बोटानिस्ट, मेरो बुहारी बोटानिस्ट हुन्, उनी डाक्टर निर्मला जोशी। उहाँसँग मैले हाम्रो घरमा बस्दा कहिलेकाहीँ त्यसै कुराकानी गर्दाखेरि उहाँले भन्नुभएको कि जहाँ पिस देवता हुन्छ त्यहाँ खरीको बोट अवश्य हुन्छ भन्नु। रोपेर हुने कि त्यो आफै आउने हो, त्यो पनि एउटा रहस्यमय कुरा हो। तर जे होस् त्यसको पनि तान्त्रिक महत्त्व अवश्य हुनुपर्छ। खरीको बोट अरू खरीको बोटलाई माइसीमा भन्दैन, अरूमा कोसीमा भन्छ। त्यहाँकोलाई मात्रै खरीको बोट भन्छ, के अरे माइसीमा भनेको किन? त्यसले मच्छिन्द्रनाथको आमाको प्रतिनिधित्व गरेको हिसाबले माइसीमा, अदरवाइज अरू ठाउँमा त्यो कोसीमा। त्यसमा मसिनो मसिनो साना साना सेता फुलहरू फुल्छन्। त्यो कागले साह्रै मन पराउने, कागले त्यो टिपेर खाने हुनाले सबै ठाउँको खरीको बोटलाई कोसीमा भन्ने चलन छ। तर त्यहाँको कोसीमालाई, लङखेलको कोसीमालाई मात्रै माइसीमा भन्ने चलन छ। यहाँको ध्यान गर्नाले पराशक्तिको विकास हुन्छ, सूक्ष्म ज्ञान बढ्छ। स्थूलताबाट स्थूलमा सूक्ष्मतातिर जानु नै विकासको चिन्ह हो। त्यसैले पहिले 21 हातको फरिया लाउने चलन थियो महिलाहरूको, अहिले कति 5 मिटर के कति हुन्छ कुन्नि। यसरी विकास हुने के। पहिले एकदम बोझिलो विभिन्न गहनाहरू, जङ्गी सेलको कल्ली भन्छ, सेल जस्तो छोटो कल्ली, त्यो फार्मर्स, फिमेल फार्मर्सहरू लाउने सुकुर चाँदीको सिक्री कत्रो लामो। अहिले त्यो मिहिन हुँदै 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 गइकन कस्तो मसिनो चिजको विकास भएको छ। मच्छिन्द्रको रथ पनि त पहिले वर्षेनी 12वटा रथ चल्थ्यो अरे एउटा लोककथामा। अब त्यसलाई प्रतिनिधित्व एउटैले गरेको छ। त्यसैले त्यो 12 हातको धमा भनेको त्यो उ गर्ने। अर्को रथको के भने हाइट पनि 12 हात, त्यो पाङ्राले एक चक्का घुमाउँदाखेरि पनि 12 हात हुनुपर्ने। जे भए पनि स्थूलताबाट सूक्ष्मतातिर जानु विकासको चिन्ह हो। त्यसैले अहिले पहिले जस्तो लामो फरिया लाउने चलन छैन। अहिले जे पनि हल्का किसिमले चल्ने हिसाबले। त्यसले त्यहाँको ध्यान गर्नाले पराशक्तिको विकास हुन्छ। पराशक्ति स्थूलबाट सूक्ष्म ज्ञानको विकास हुने हो। अर्को छैठौँ चक्र आज्ञा चक्र हो। यो आँखी भौँ इरा पिङ्गला नाडी बिचको एउटा सङ्गम स्थल हो। त्यहाँबाट इरा र पिङ्गला दुई कल्पित नाडीहरू त्यहाँबाट सुरु हुन्छन्, तल जान्छन्। त्यसको मूल मन्त्र हम हो। मूल मन्त्र ओम, त्यसमा तीनवटा मन्त्र हुन्छन्, दायाँ बायाँ हम र क्षम, बिचमा ओम। त्यहाँको अधिष्ठाता देवता यो गहिरो निलो हुन्छ। यो लगनखेल खमा पर्छ। यसको नाउँ पनि कसैले इति भन्छ, कसैले थति भन्छ। त्यहाँ आइमाईहरूले त्यहाँ कबाट बिहान सबेरै आइमाईहरूले तानेर यो लगनखेल खमा जहाँ पुर्याउँछ। अब त्यसमा लगनखेल शब्दको व्युत्पत्ति कसरी गरिएको छ भने त्यहाँ थतीबाट ज्याउलखेल लैजान, तानेर देवता तान लैजान लग्न हेर्नुपर्ने। लग्न भनेको साइट, साइट नहेरिकन तान्न नहुने। जहाँबाट रथ तान्न साइट हेर्नुपर्छ, लग्न हेर्नुपर्छ, त्यो क्षेत्र लगनखेल। नेपाल भाषामा ख, नेपालीमा खेल। यहाँ ध्यान गर्नाले दिव्य दृष्टि बढ्छ, सर्वज्ञ हुन्छ, दूरदर्शी हुन्छ, दीर्घजीवी हुन्छ भनिएको छ। अर्को यो विशुद्ध चक्रका यी छवटा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत अथवा हृदचक्र, विशुद्धि, आज्ञा पछि सातौँ चक्र सहस्रार सबभन्दा आखिरी यो मस्तिष्कमा, मानव मस्तिष्कमा हुन्छ। त्यो टुपिरहने ठाउँ ब्रह्मरन्ध्र भन्छ। अब यहाँको अधिष्ठाता देवता के हुन् भन्ने विषयमा अब भोट जात्राको अघिल्लो राति त्यो धमा त्यो रथ के अरे रथ हाँक्दाखेरि हसे भनेर जहाँ बसेर के गर्छ, आह्वान गर्छ नि, त्यो धमा भन्छ। त्यसको मुनतिर पूजा गर्न जान्छन् मान्छेहरू भोटे जात्राको अघिल्लो राति। अनि त्यहाँ कुन देवतालाई पूजा गर्न जाने? मैले धेरैसँग सोधेँ, हामी जान्छौँ तर के पूजा गरेर आउँछौँ हामीलाई थाहा छैन। धमतलाई पूजा आउने हो, धमतलाई पूजा आउने हो भन्छ। अब मैले त्यो के हो नबुझ्यो भन्नाले धेरैसँग सोधेँ, एकजनाले भन्यो, त्यो अर्कोसँग सोद्धाखेरि त्यहाँ पाँचवटा भैरवहरू छन्, त्यहाँका के अरे रमन ज्वालानन्द के सँग मैले सोद्धाखेरि त्यहाँ छ्वास ऐमा भन्नुभयो। त्यसरी यहाँ वास्तवमा के हो, कसैले के भनेको छ, कसैले के भनेको छ। छ्वासहरू, छ्वास भनेको त एक किसिमले यक्ष, यक्षिणी, गरिएसी यक्षिणी हो। कामारू कामाक्ष अचेल आसाम भनिने देशलाई त्यस बेला कामारू कामाक्ष भन्छन्, त्यो यक्षहरूको देश भन्छ। मत्स्येन्द्रनाथ स्वयंलाई पनि यक्ष कुमार भन्छन्। त्यसैले यहाँ सम्पन्न जात्रा सम्पन्न हुन सफलता साथ सम्पन्न भएको खुसियालीमा कृतज्ञता ज्ञापन गर्न छ्वासे अभिमानलाई अथवा यक्षिणीलाई पूजा गर्न गयो हो कि भन्ने किसिमको ज्वाला रमन ज्वालानन्दले भन्नुभयो। त्यही हो कि जस्तो मलाई लाग्छ। यहाँ पुगेपछि यो अन्तिम हो, यो एक किसिमले पिएचडी महा पिएचडी गरे जस्तै, के जिल्डिट गरे जस्तै अरू फेरि चढ्नु पर्दैन। त्यहाँ पुगेपछि परम शान्ति, त्यसको उपलब्धि, कैवल्य, ऐतिहासिक यात्राको प्रारम्भ हुन्छ। यसरी कुण्डलिनी योग र रथ यात्राको यो एक किसिमले समन्वय तादात्म्य भएको कुरा मैले यहाँ प्रस्तुत गरेँ। अर्को कुरा के छ भने यो कुण्डलिनी योग अथवा रथ मच्छिन्द्रको रथ यात्राले, खास गरिकन यो रथ यात्राले हामीहरूले धेरै शब्दहरू, पुराना शब्दहरूको ज्ञान दिनुको साथै कुनै कुनै नयाँ शब्दको पनि चयन गरेको छ, भएको छ। अब जस्तो पुल्चोकको व्युत्पत्ति विषयमा मैले अघि भने, त्यो पुलो त बौद्ध मार्गको पूजा कोठा, चो भनेको चुप्पा पहाडलाई भन्यो अथवा चौबाटोको मुहान हो। त्यसमा चाहिँ हामीले सोचेर निर्णय गर्नुपर्ने हुन्छ। मलाई लाग्छ कि त्यो फुलचोक भनेको पुछो अर्थात् त्यो पहाडको, त्यो चिसको पहाड पनि भएको, सूर्योदय हुँदाखेरि सबभन्दा पहिले घाम लाग्ने ठाउँ पनि त्यही, त्यो चार स्तूपको पछाडिको डाँडा। अर्को अस्ताउने बेलासम्म पनि घाम लाग्ने ठाउँ त्यो चुच्चो अथवा गिरी अथवा शिलापुर भन्छ, एउटा रेफरेन्सको ठाउँमा त्यो पहाड भन्ने चुच्चो माथिल्लो जग्गा भन्ने देखाउँछ। अर्को गाभालमा अब त्यो ब्रह्मपुर भनेर थाहा छैन, यो संस्कृतिमा त्यसको नाउँ त ब्रह्मपुर हो। त्यो अघि मठ गाभालको दक्षिणपट्टिको त्यो गाभालकै अन्तर्गत पर्छ। त्यसमा त्यो थबु भन्ने शब्द नेवारहरूले बिर्सिसकेका छन्, त्यसैले नेपालीमा अग्निमठ भन्छन्, अहिले नेवारहरू अग्निमठ भन्छ। नेपाल भाषाका सम्पूर्ण शब्दहरू बद्ध रूप हुँदैन, यो खुल्ला रूप, भवेल एन्डिङ। त्यसैले त्यहाँ अग्निमठ गर्दाखेरि ठमा भवेल लाग्दैन, कन्सोनेन्ट मात्रै लाग्छ। मठ गर्दाखेरि अ पनि आउँछ, टिएचए अ, म डिएचए अग्निमठ। त्यो ल लोप भएर अग्निमठल भयो, ल लोप भएर ठ विसर्ग हुन गएको हो। अर्को गाभालमा एउटा खापुखु भन्ने छ, त्यो मन्दिर छ गाभालको, के अरे पुन्तली मन्दिरको पछाडि उत्तरपट्टि जुन पोखरी छ त्यसको नाम खापुखु हो। त्यस बेला जुन बेला यो पानीको राम्रो व्यवस्था भएको थिएन, त्यहाँ नजिककाहरू त्यहाँ पानी लिएर खाने। अनि त्यो खापुखु भनेको के हो भने हार्ड वाटरलाई सफ्ट बनाउने, स्वस्थकर बनाउने। त्यसै त्यहाँ गोल हालेर, जस्तो पहिले साबुन नुहाउँदाखेरि छाली अथवा के अरे सुई त छुराइ पराल बाँधेर पानीमा राखेर त्यो हार्ड वाटरलाई सफ्ट बनाउँछ। त्यस्तै त्यहाँ पनि गोल राखेर पानी शुद्ध बनाएर वितरण गर्ने चलन भयो हुनाले त्यो पोखरीको नाउँ खापुखु हो। त्यहाँ पुखु त पानी भएपछि पोखरी त सबैलाई थाहा छ, तर खापुखु भन्ने थाहा थिएन, तर त्यसको नाउँ खापुखु हो।
यसरी शब्द चाहिँ अब जस्तो पानीमा नेवारमा खाल भन्छ, नील पवित्र रस नील, तातो पानी क्वाल, यसरी यहाँ पनि शुद्ध पानी राख्ने ठाउँ भयो हुनाले क्वाल। यो के अरे खाल, खा भनेको त्यहाँ बोल राखेर सफ बनाइकन खानालाई पानी वितरण गर्ने ठाउँको पोखरीको पानी। अब मङ्गल बजारमा किन मणिपुर भयो त्यो त मैले अघि भने। यसरी यहाँ थुप्रै मणिहरू छन्, त्यसै त्यसलाई मणिपुर। मणिपुर भन्ने शब्द नै मणि गृहबाट आएको, गृहबाट ग आयो। अब जस्तो देवताहरू ग भनेको घर हो, देवताहरू रहने ठाउँ, देग कुखुरा पाल्ने ठाउँ खाग, यसरी हखा हखु भन्ने शब्द अहिले बुढाबुढीहरूलाई त थाहा छ, हखु छिक्यो हखु छिक्यो भन्छ। तर किन त्यहाँ एक दिन एक रात मङ्गल बजारमै रथ रोकिन्छ? किनभने त्यहाँ नरोकिकन हखाको पानी तरेर आउनु हुँदैन भनेर त्यसले हखाबाट हखु गर्नु गएको। अब सुन्धाराको शब्द लुहिते किन भयो? त्यो त हृदचक्र भयो हुनाले पनि हृदयलाई नेवारीमा नुगः भन्छ। यसको अनाहत भए पनि अर्को नाउँ चाहिँ नुगः हो। अब लङखेलकोमा त्यो किन लङखेल भन्यो? लग्न हेर्ने साइड जहाँबाट साइड हेर्दाखेरि साइड हेरेर मात्रै रस तान्नुहुन्छ ज्याउल खेल जानुलाई। यसै त्यसको नाउँ लग्न हेर्ने अथवा साइड हेर्ने ठाउँ भए हुनाले, साइड हेरेर मात्रै रथ तान्नुहुने ठाउँ भए हुनाले त्यसको नाउँ लगनखेल। अब यसमा अरू खरीको बोटलाई कोसीमा, त्यहाँकोलाई माथि खरी, त्यहाँको माथि खरीकोटलाई माइसीमा किन भन्यो भने मत्स्येन्द्रनाथको आमा मानी आएको, त्यसको प्रतिनिधित्व गरेको हुनाले भन्ने शब्द। अब यो लगनखेलको कसैले थटी भन्छ, कसैले इति भन्छ। लगनखेलको दुई ठाउँमा मत्स्येन्द्रनाथ रोकिन्छ, एउटा थटी एउटा खटी। अरू शब्द अब जस्तो धमा, त्यो एक किसिमले ह्यान्डल जस्तो, स्टेयरिङ स्ट्र्याप जस्तो, अभाव छ है। देवता यो प्रत्युत्पन्न मतित्व भनेको अघि भने लक्ष्मीप्रसादको जस्तो, लक्ष्मीप्रसादको जस्तो मतित्व, प्रत्युत्पन्न मतित्व उहाँ स्वाधिष्ठानमा ध्यान गर्नाले हुने। अब मेरो उमेरले चाहिँ ठ्याक्क ठ्याक्क शब्द रोकिन्छ, त्यहाँ मैले चाहेको बेलामा त्यो शब्द मुखमा आउँदैन। यो प्रत्युत्पन्न मतित्वको कमी भएको। अब यसरी धमा शब्द नेपाल भाषामा मात्रै होइन, नेपालीमा पनि सायद धमा नै। अब यसमा पनि फरक के छ भने काठमाडौँकाले हमा भन्छ, पाटनकोले धमा भन्छ। त्यो 32 हातको लामो एक किसिमले मोटरसाइकल बस्दाखेरि ह्यान्डल जस्तो त्यहाँ हवा विभूत बस्ने ठाउँ। यसरी शब्द ज्ञान, अरू पनि शब्द ज्ञानहरू थुप्रै यसले दिन्छ। अब हँसाइ हाँसाइ यो पनि यो तादात्म्य छ। किन ध्यान गर्दाखेरि पनि हामी ह र स हंस, कसैले सोहम भन्छ, कसैले हंस। ह चन्द्र नली, अर्को सूर्य नली, स चन्द्र नली ह, चन्द्र सूर्य नलीलाई के भन्छ? चन्द्र तान्ना बोलिने शब्द, सम्बोधन दिने। हसै यो व्याकरणको हिसाबले हसैलाई के भन्ने? एक किसिमले सम्बोधनको दृष्टिकोणले यसलाई एक्सप्लेनेटरी भने पनि हुन्छ। योगको दृष्टिकोणले अनुलोम विलोममा यो हमा पर्छ। ह भनेको उष्ण श्वास, भित्रको उष्ण श्वास बाहिर पठाउने लोम विलोममा। अब हाँसे र तानिले भन्यो, यो पनि एक किसिमले एडभर्ब जस्तै, एडभर्ब अफ म्यानर, हस म्यानर, यो क्रिया विशेषण, एउटा यसले म्यानर बुझाउँछ कसरी हाँक्ने। त्यसै भुजा शब्द संस्कृतमा भुजबाटै आएको भुजा हो। भू भनेको काँसको थालीमा राखेर पूजा गर्ने, पूजाका सामानहरू राखेर रथयात्राको रथ रोकिएको भोलिपल्ट पूजा मुख्य जात्रा मान्ने भोलिपल्ट हो। त्यहाँ आफूहरूले खाना अघि देवतालाई काँसको थालीमा पूजाका सामग्री लिएर देवतालाई चढाउन जान्छन्। त्यसले भुजया काँसको थालीमा पूजा सामग्री राखेर पूजा। अरू बाटोलाई मच्छिन्द्रनाथको रथ तान्ने बाटोको नाउँ चाँगालं। लं भनेको बाटो त सामान्य कुरा भयो, तर चाँगालं भनेको रथ तान्नलाई नै बनाएको जस्तो दुवैतिर पानी जाने फोहोर जाने ढल, बिचमा इँटाले छापेको, दायाँ बायाँ अलि ओह्रालिने गरी इँटाले छापेको ठाउँ। त्यो रथ तान्दाखेरि त्यो ढलमा पाङ्ग्रा पर्छ। यसैले अहिले त घगुल अहिले अलिक गाह्रो छ, किन यताउता छर्केर जान खोज्दाखेरि त्यो घगुलले मिलाउनु पर्छ। त्यति बेला त त्यो ढलमै पाङ्ग्रा पर्ने भयो हुनाले त्यो बाटोको नाउँ चाँगालं। अब त्यस्तै मुस्वां देवतालाई चढाउने, देवताले खुब मनपर्ने लाई मुस्वां। यसै विभिन्न नामहरूको पनि अब जस्तै भ्यामो, भ्यामो सहस्रारको रूपमा। अब मोह शब्द अलि फराकिलो, थुप्रै गन्नै नसक्ने धेरै भएको। त्यसको नाउँ ब्यामो, सबभन्दा माथि रथमा रहने। यसरी विभिन्न शब्दको चयन पनि यसमा भएको छ। यसरी कुण्डलिनी योग र रातो मच्छिन्द्रको रथयात्राको समन्वय। अहिले कति टाइम कति
भयो? 50। 8:50।
ए, 50। यसरी मैले छोटकरीमा यो सामान्य रूपमा यो प्रस्तुत गरेँ। यसमा मैले मैले यसमा यो किताब पढेको नामहरू दिएछु। मैले यो धेरै अघिदेखि नै सोचिराखेँ। यो 2038 सालमा लेखेको मैले यो सुरुमा, यो 80 सालमा पुलां भन्ने पत्रिकामा नेपाल भाषामा त्यसको अङ्क 7मा छापिएको छ। अर्को दोस्रो चाहिँ यो तन्त्रचर्चामै 2079 सालमा छापिएकोमा पनि यो छापिएको छ। यसमा मैले आवश्यकता अनुसार केही सुधार गरेको छु। अब मलाई त्यस बेला टिप्पणी गर्ने त्यो लेख पहिले प्रस्तुत गर्दाखेरि टिप्पणी गरेर महेश जुजुले भनेको कुरा साह्रै मलाई मन पर्यो। किन सुन्धारामा पुग्दाखेरि एक दिनको हिसाबले त्यहाँ 12 बज्यो, अर्थात् मध्यान्तर हो। त्यसैले स्रोत व्यक्तिमा मैले महेश जुजुको पनि नाम लेखेको छु, किनभने मलाई साह्रै चित्त बुझ्दो किसिमले उहाँले त्यस बेला टिप्पणी गर्नुभएको थियो। पूर्वबाट घेरेर आएको मसिनको रथलाई तानेर पश्चिम मुखी बनाउनु पर्ने। रातको 12 बजेपछि बाद ठाममै रातको अरू बेला हाम्रो छाया अघि पछि हुन्छ, अघि हुन्छ। 12 बजेपछि त्यो ठाममै आफ्नो छाया बिचैमा रहन्छ, अघि पनि होइन बिचमा। यसरी मच्छिन्द्रको रथ पनि अघिल्लो 3 यात्रा के अरे मूलाधार, स्वाधिष्ठान, मणिपुर 3 स्थान भयो, 3 चक्र। मूलाधार, स्वाधिष्ठान, 3 चक्र। अनि त्यसपछि चौथो चक्र अनाहत अथवा हृद चक्र हो। पछि फेरि 3 चक्र आउँछ, विशुद्धि, आज्ञा र सहस्रार। बिचमा पर्यो। पूर्व मोहराको देवताले पश्चिम हेऱ्यो। त्यहाँसम्म देवताहरूको खास गरिकन मेल पुरुष देवताहरूको अधिष्ठाता देवतामा पुरुष देवताको नाम लिएको छ। त्यसपछिको 3मा शक्ति देवताको नाम लिएको छ। त्यसले महेश भन्नुहुन्थ्यो नि, मालाई हामीले स्वर्ग जाने कोसिस गर्ने पनि होइन, आमाको काखमा बस्न पाए पुग्यो, मालाई ध्यान गर्नुपर्छ, मालाई मा मा भन्नुहुन्छ। त्यसले 3 लौङखेलमा माई आमा, अनि थटीमा पुग्दाखेरि हरिश्चर डोले अजिमा होइन सच्चिदानन्द ईश्वर परमात्मा। अनि उहाँ ग्याउलखेलमा पुग्दाखेरि छासा अजिमा। यसरी शक्ति देवताको नाम लिइन्छ पछिल्लो 3मा। अनि यो 2079 सालको हाम्रो कुण्डलिनी योग र रातो मच्छिन्द्रको रथयात्राको सामञ्जस्य नामले पनि यसमा पनि छापिसकेको। अर्को मैले इङ्ग्लिसमा हेरेको थिएँ एकजना उद्रफ सर जोन भन्ने लेखेको सर्पेन्ट पावर। त्यो कुण्डलिनी योग किताब त हामीहरूको छ्यासको पुरानो थियो, त्यो संस्कृतमा लेखेको, त्यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर छापेको उद्रफ सर जोनको त्यो किताबको नाम serpent power, English translation of Kundalini Yoga of Sanskrit version. अर्को कुनो शर्मा तिथि पताका भन्ने पुस्तक स्वर्गीय श्री कुनो शर्माले मल्लकालमा लेख्नुभएको थियो।
त्यो जगदम्बा प्रकाशनबाट ललितपुर 2018 सालमा प्रकाशित भएको छ। त्यसमा पनि खास गरिकन मणिपुरको विषयमा यो यो मणि छ भनेर मङ्गल बजारको राम्रो उल्लेख गरे हुनाले उहाँको नाम। अर्को शाक्य, हेमराज शाक्यले मणिगल प्रसाद भन्ने किताब बुद्ध जयन्तीको सन्दर्भमा नेपाल सम्बत 1094 मा स्वर्गीय श्री हेमराज शाक्यले लेख्नुभएको, त्यसमा पनि यो मङ्गल बजारको मणि सम्बन्धी चर्चा गरे हुनाले ती किताबहरू पनि मैले पढे हुनाले सन्दर्भ सामग्रीमा राखेको छु। अनि स्रोत व्यक्तिमा मैले स्वर्गीय श्री मङ्गलानन्द राजोपाध्यायबाट उहाँसँग मैले यस विषयमा उसै बेला उहाँ टिपेको छँदाखेरि यस विषयमा मैले उहाँसँग पनि छलफल गरेको थिएँ। उहाँबाट पनि मलाई केही ज्ञान भएको थियो। अर्को सिद्धगोपाल वैद्य कहाँ बरोबर यो तन्त्र सम्बन्धी चर्चा हुन्थ्यो। म पुरस्चरणमा पनि भाग लिन जान्थेँ, उहाँसँग पनि मेरो यस विषयमा चर्चा भएको थियो। अर्को मङ्गल कृष्ण जोशी त्यो मच्छिन्द्र गुठी अड्डाको हाकिम भए हुनाले यो चाँगालं बाटो सम्बन्धी र अरू रथ सम्बन्धी कुराहरू उहाँबाट मैले सिकेको हुँ। अब सहप्राध्यापक डाक्टर राजनलाल जोशीसँग मैले यस विषयमा छलफल गरेको छु, उहाँबाट पनि मैले केही पाएको छु। अर्को महेश्वर जुजुसँग मैले खास उहाँसँग भेटेर यस विषयमा चर्चा गरेको नभइकन अथवा फोनमा पनि कुरा नगरेको नभइकन उहाँको टिप्पणी साह्रै मन पऱ्यो हुनाले उहाँको पनि नाम राखेको छु। अनि तन्त्रविद निरेन ज्वालानन्दबाट यो यक्षिणीहरूको विषयमा, यो अजिमाहरूको विषयमा मैले चर्चा गरेको थिएँ। अर्को निर्मला जोशी, मेरी आफ्नै बुहारी डाक्टर निर्मला जोशी बोटानिस्ट डाक्टर हुन्, डाक्टर निर्मला जोशी, उनीसँग घरमा कहिलेकाहीँ कुरा गर्दाखेरि खास गरिकन प्लान्टको विषयमा मच्छिन्द्रनाथलाई चढाइने, किन चढाउनु पर्ने, यो खरीको बोट इत्यादि विषयमा उहाँसँग पनि मैले थोर बहुत ज्ञान पाएको हुनाले यी स्रोत व्यक्तिको नाम पनि लेखेको छु। अब अझ पनि नजानेको कुरा धेरै होला, मैले यत्तिकै भनेर मैले बिदा लिएँ। नमस्कार, धन्यवाद। हजुर, सापकोटाजी, म
हार्दिक धन्यवाद आजका प्रवचनकार प्राध्यापक डाक्टर सुन्दरकृष्ण जोशी सरलाई रातो मच्छिन्द्रनाथको रथयात्रा र कुण्डलिनी योगको बारेमा सारगर्भित प्रवचन राखिदिनु भएकोमा धेरै धन्यवाद डाक्टर साहबलाई। अब पूर्व निर्धारित कार्यक्रमको रूपरेखा अनुरूप हामी कार्यक्रमको पश्च खण्डमा आइपुगेका छौँ। महानुभावहरूको यो विषयसँग सम्बद्ध रहेर केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले उठान गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर दयाराम श्रेष्ठ लुभु।
हार्दिक धन्यवाद प्राध्यापक डाक्टर सुन्दरकृष्ण जोशी आदरणीय गुरुबाट कुण्डलिनी योग र रातो मच्छिन्द्रनाथको रथयात्राको सामञ्जस्यता विषयमा शरीरको चक्र जागरण र रथयात्रा हुने स्थान र बिसाउने स्थानलाई लिएर विविध प्रकारले शाब्दिक अर्थ समेतको विस्तृत जानकारी दिनुभएकोमा हार्दिक धन्यवाद। अब यही जात्राको क्रम चलिरहेको छ। यो जात्रामा नराखी नहुने धमामा हराएको हिडी मण्डप पनि राख्न पाएको छैन भन्ने अब त्यत्तिकै जात्रा गरिएको देखिन्छ। यस विषयमा पनि व्यक्ति र संस्थाको चासो होस् भनेर अनुरोध गर्न चाहन्छु। सरले भन्नुभएको केही कुरामा मलाई लागेको के छ भने यो नैक्यालं लुइगु दिन नरिवल खसाल्ने भन्दा एक दिन अगाडि र जावलाखेलमा भोटो देखाउने अघिल्लो दिन गरिने विशेष प्रकारको भुजा भोग चढाएर गरिने पूजा छ, जसमा चाहिँ त्यहाँ मात्र नभएर गाबहालमा र नुगमा सुनधारामा पनि त्यस्तै भुजा यात्रा हुने भएकोले भुज्या भनेको भन्ने सुनिएको। अब त्यो जा होला जात्रा, जा होला भनेपछि त्यो भुजाको जात्रा भएकोले अनि भुजाया भुजाया भन्दा भन्दा भुज्या भन्न गएको भनेर मैले सुनेको छु। अनि सरले भन्नुभयो जस्तो यो 12 हात होइन कि 12 हात त धेरै छोटो होला। अनि धमाको लम्बाइ अनि रथको उचाइ अनि त्यो रथको पाङ्ग्राको व्यास डायमिटर अनि त्यो बुङ्गमतीसम्मकै रथयात्रा हुने बाटोमा पनि 32 हात हुने गरेको
हो।
सरले 12 हात भन्नुभयो जस्तो लाग्यो। अनि 2 हातको 3 फिट हिसाबले 48 फिट हो जस्तो लाग्यो। अनि अर्को कुरा चाहिँ धेरै जसो मैले यो सामाजिक सञ्जालमा अनि बुङ्गदेव, बुङ्गमदेव, बुङ्गम लोकेश्वर, अवलोकितेश्वर भनेर भनिने अनि रातो मच्छिन्द्रनाथलाई चाहिँ नभनौँ भनेर विरोध गरेको पनि पाइयो। अनि यो टबामा र बुङ्गमतीमा अनि त्यो उत्तरायण र दक्षिणायन अनुसार राखिने भएको। अनि फेसबुकमा पनि सामाजिक सञ्जालमा बुङ्गमती अब बागमती विष्णुमती जस्तै हो कि भनेर विभिन्न प्रश्नहरू सोधेको पाइयो। यसबारे पनि र अनि धेरै नै यो सामाजिक सञ्जालमा अकाट्य जस्तै गरेर विरोध गरिने अनि रथयात्रा सुरु गरेदेखि नै पाङ्ग्रामा बलि दिने, पशु बलि दिने, भोग चढाएर बलि दिनेको विरोध गरेको छ। यसबारेमा सरको राय के छ भनेर जान्न खोजेको सर।
डाक्टर सरलाई धेरै धेरै धन्यवाद। मैले 12 भनेर बोलेको छु, मेरो मनमा त 32 थियो। त्यो किताबमा छाप्दाखेरि पनि लेख 32 हो, त्यो 32 हातको रथ हो, 12 भनेको छु क्यारे, यो मेरो मिस्टेक हो, त्यो 32 हो। एउटा कथामा पनि पहिले वर्षेनी 32वटा रथ चल्थ्यो अरे, के जात्रा, रथ जात्रा चल्थ्यो अरे पाटनमा। अब त्यो सबैको प्रतिनिधित्व गरेर देवताहरू मिटिङ गरिकन, खास गरिकन मिन मच्छिन्द्रनाथको मिमनाथको सभापतित्वमा मिटिङ बसिकन यो सधैँ जात्रा यसै चलाएर भएन, जात्रा मोजी भएर बिग्रियो, त्यसैले यो 32 को ठाउँमा सबैको प्रतिनिधित्व गरेर 12 हातको गर्ने भनेर अझ 12 भनेको छु। मनमा मेरो 32 हो, त्यो किताबमा लेख्दाखेरि पनि 32 लेखिया हो, तर आज मैले 12 बोलेको छु क्यारे, यो मेरो यो सम्झन नसक्ने, यसको निमित्त क्षमा माग्दै म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अर्को तपाईँले थुप्रै प्रश्न सोध्नुभयो।
त्यो पशु बलि र यो रातो मच्छिन्द्रनाथ नभनौँ भन्ने विषयमा।
हजुर, अब बलि दिने विषयमा अब पहिले त बलि अनिवार्य गरिएको थियो, अहिलेसम्म पनि त्यो बलि दिने गरेकै छ। तर अचेलको हिसाबले यो प्राण हिंसा, पशुहरू, अज्ञानी पशुहरूलाई मारेर भोज खाने हिसाबले जो बलि दिन्छ त्यसलाई लिएर मान्छेले विरोध गरेका हुन्। तर यो त यक्षहरूको देशबाट, त्यस बेला कामारू कामाक्ष भन्यो त यक्षहरूको देश, त्यहाँ पनि बलि निकै चल्छ। त्यो आसाममा अहिले पनि त त्यहाँ पनि के त्यो योनिलाई पूजा गरेर बलि दिने चलन अहिलेसम्म पनि छ। त्यसैले बलि प्रथा धर्मले प्राचीन पहिलेदेखिको संस्कारले रोकेको त छैन, तर अचेलको हिसाबले निरपराधी पशुलाई किन मार्ने भन्ने हिसाबले मान्छेले भनेका हुन्।
त्यसमा मैले बलिको केही विरोध पनि गरेको छैन, समर्थन पनि गरेको छैन, म त्यसमा न्युट्रल छु। अरू विषयमा के के भन्नुभयो पनि?
रातो मच्छिन्द्रनाथ नभन्ने, लोकेश्वर मात्र भन्ने भनेर।
मैले भने नि, सबै देउताको नाउँ पनि तिनवटा छ, कि ठाउँको नाउँ पनि तिनवटा छ। सुन्धाराकै लुइँटी पनि भन्छ, सुन्धारा पनि भन्छ, नुगः पनि भन्छ। त्यस्तै बुद्धिस्टहरूले करुणामय, हिन्दूहरूले मच्छिन्द्रनाथ, मच्छिन्द्रनाथ, अर्को फेरि बुंगद्यः, बुंगमा राख्ने भए हुनाले पाटनको बुंगमा 6 महिना, लगभग 6 महिना उता, 6 महिना पाटनमै राख्ने हुनाले त्यसलाई बुंगमा राख्ने हुनाले बुंगद्यः पनि भनिएको छ, करुणामय पनि भनिएको छ, रातो मच्छिन्द्र पनि भनिएको छ।
बुंगद्यः।
त्यसै महत्त्वपूर्ण ठाउँको नाउँ पनि, देवताको नाउँ पनि नेपालीमा, नेवारीमा, संस्कृतमा अलग अलग नाम हुनाले हामीहरू शब्दका, नेवार नेपालीहरू शब्दका धनी हुन्। एउटै चिजको पनि थुप्रै नाम भएको हुनाले। त्यो अब जस्तो केटाकेटीले बल्लाले भँगेरो मार्ने त्यो ड्याउल छ नि, त्यसको पचासौँ नाम छ। गाउँ पछि पछि फरक छ। काठमाडौँमा कप्तान्चा, भक्तपुरमा भुतैचा, पाटनमा बल्ला, यस किसिमले धेरै वस्तुको नाम धेरै, वस्तु एउटै छ, उसको नाम धेरै छ। यसरी we are very rich in common noun but poor in abstract noun. Abstract भाववस्तुमा हामी गरिब छौँ, भाववस्तु नपुगेको हुनाले संस्कृतबाट हामी लिन्छौँ। तर कमन नाउन, साधारण नाम, यो विषयवस्तुको नामहरू चाहिँ थुप्रै छ हामी, रिच इन कमन नाउन। हजुर, यसरी बुंगद्यःको पनि छुट्टा छुट्टै नामहरू भएको हामी पाउँछौँ।
धन्यवाद सर।
धन्यवाद डाक्टर साहब। डाक्टर साहब, म सानो राखौँ है, डाक्टर साहब। यो डाक्टर साहबले अहिले भर्खर यो मच्छिन्द्रनाथलाई कामरूप कामाख्याबाट ल्याएको, अब असम भने भारतैबाट भनौँ न, यो मेरो आफ्नो मनमा लागेको कुरा मात्रै, मैले डाक्टर साहबसँग जिज्ञासा राखेको होइन, तर हाम्रो यो किंवदन्तीमा पनि कामरूप कामाख्याबाट नै अथवा भारतबाट नै श्री मच्छिन्द्रलाई नेपाल सवारी गराएको भन्ने प्रश्न, यो प्रसङ्ग चाहिँ खुब एकदम प्रख्यात छ। तर तन्त्रको एउटा विद्यार्थी भएको हिसाबले मलाई चाहिँ त्यो विषयमा मेरो चाहिँ अलिक फरक अभिमत छ हजुरको।
हजुर।
यो हामीले जसरी एउटा पीठलाई परिभाषित गर्दाखेरि दक्ष यज्ञ प्रसङ्ग, दक्षको चाहिँ उसको हामी वर्णन गर्छौँ। दक्षमा सतीदेवीको चाहिँ त्यो देहान्त भइसकेपछि ब्रह्माले अथवा काहीँ काहीँ विष्णु भगवानले पनि सुदर्शन चक्र प्रहार गरेर अथवा काहीँ काहीँ चाहिँ ब्रह्माले माखा पैदा गरेर अथवा झिङ्गा पैदा गरेर त्यसरी चाहिँ शरीरलाई नै कुड्कै कुड्का पारेर काटेर त्यो जहाँ जहाँ मासुको टुक्रा अङ्गपतन हुँदै गयो, त्यहाँ चाहिँ एउटा एउटा पीठ उत्पत्ति भएको भन्ने प्रसङ्ग छ। अब त्यसैमा चाहिँ भारतले प्रकाशित गर्दाखेरि हाम्रो यहाँको गुह्यकाली पीठलाई घुँडा पतन भएको भनेर लेखेको छ। नेपालभरि भनौँ न, हाम्रो अहिले वर्तमान यो राजनीतिक भूगोल अहिले नेपालको जुन छ, त्यहाँभरि अहिले वर्तमान सन्दर्भमा दुईटा पीठको मात्रै छ उनीहरूको अनुसार, भारतीयहरूको अनुसार। एउटा चाहिँ गुह्येश्वरी पीठ, उनीहरूले घुँडा पतन भएको भन्छौँ, जबकि हामी गुह्यस्थान पतन अथवा मलद्वार पतन भएको भनेर हामी लिन्छौँ। अर्को उनीहरूले व्याख्या गरेको गण्डकी पीठ चाहिँ गुप्त छ भनेर भन्छन्, अहिलेसम्म त्यो प्रचार नभएको भनेर भन्छन्। खै यो चिजलाई पनि छोडौँ। हाम्रो नेपालको हकमा हामी तन्त्रको कोणबाट शक्तिपीठको व्याख्या गर्दाखेरि शक्तिपीठलाई सतीदेवीको अङ्गपतन भएको भन्दा पनि हामीले अघि अहिले यही अजिमाकै रूपमा भनौँ न, अहिले हाम्रो यो नेपाल संस्कृति भनौँ न, नेवार संस्कृति अनुसार हामीले यो चाहिँ के अरे यो अजिमाको रूपमा गर्छौँ। तर अब अझै यसको चाहिँ अझै भित्र हामी गयौँ भने यही अष्टमातृकाहरूकै आराधना भएको हामी पाउँछौँ। अब त्यसमा चाहे बौद्ध तन्त्र होस्, बौद्धमा पनि हामीले चाहिँ मैले यो सारेरै राखेको छु हजुरको। यो चाहिँ के भन्दाखेरि यो हेवज्र तन्त्रमा यसको चाहिँ विशद व्याख्या पाइन्छ। हामीले यो कसरी बन्छ, नगर स्थापना हुँदाखेरि पीठ उल्लेख हुँदाखेरि पीठहरू, उपपीठहरू, अनि त्यसपछि गएर क्षेत्र, उपक्षेत्र, छन्द, छन्द, उपछन्द, मेलापक, उपमेलापक, पिलव, उपपिलव, शमशान, उपशमशान गरेर यो धेरै तहमा चाहिँ पीठहरू चाहिँ स्थापना गरेको पाइन्छ त्यसको चाहिँ। अब त्यसमा पनि अझै म अझै यसलाई सरलीकृत गरेर मैले भन्दाखेरि एउटा पाठ्य छ, एउटा तन्त्र अन्तर्गतै एउटा शक्ति सूत्र भन्ने निकै विशद एउटा चाहिँ एकदमै गहन, यो बुझ्न सामान्य कि विद्वानले पनि बुझ्न चाहिँ एकदम कठिन, धम्मे हम्मे पर्ने शक्ति सूत्र भन्ने एउटा चाहिँ सूत्र छ। त्यो शक्ति सूत्रमा त्रिकोणको व्याख्या गरेको छ हजुरको, त्रिकोणको व्याख्या गरेको छ। त्यसमा अलिकति दुई पङ्क्ति म पढेरै सुनाउँछु, मलाई कण्ठाग्रै छ त्यो। या सा शक्तिर्भगाख्या त्रिपथि गतियुता त्र्यक्षरा त्रिप्रकारा तस्या श्री ओडियानं परकलसहितं मध्यसंस्थं सुदीप्तं तच्छ्री जालान्धराख्यं प्रकटित निलयं दक्षिणे चैव कोणे वामे श्री पूर्णपीठं पशुजन भयकृत पूरितं येन विश्वं तस्याग्रे श्री कामरूपं मदनकलियुतं सर्वसिद्ध्यालयं च त्रिकोणान्ते समस्तं परमशिवकलालङ्कृतं योगवृन्दं भनेर यो त्रिकोणको यो तीनवटामा यसको एउटा सूत्र बन्छ ओजा पुका भनेर। ओ भनेको ओडियान पीठ, जा भनेको जालन्धर पीठ, पु भनेको पूर्णगिरी पीठ, अनि त्यसको त्यो त्रिकोणको बिचमा चाहिँ कामरूप पीठ भनेर त्यसमा व्याख्या छ हजुरको। त्यसमा के भनेको छ भने तन्मध्ये दिव्यलिङ्गम परम सुखकरम बिन्दुरूपम खरूपम। यसलाई म अब मच्छेन्द्रनाथको सन्दर्भमा यसलाई चाहिँ म तादात्म्य स्थापित गर्ने कोसिस गर्छु। यहाँ पनि तीनवटा चाहिँ प्रखर रूपमा छ। त्यही त्रिकोणको तीनवटा बिन्दुमा हामी के भन्छौँ भने पराशक्तिको रूपमा इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिलाई हामीले लिन्छौँ। त्यही इच्छा शक्तिको एउटा कोण भनेको त्यो ओडियान पीठ भनेर भनिन्छ। ओडियानको चाहिँ ओडियानलाई अर्थ गर्ने हो भने हामीले उड धातु भनेको माथि माथि उड्नु, यान भनेको गमन, उडियान भनेको कौल विद्यामा यसको आदि स्रोतको रूपमा ओडियान पीठलाई व्याख्या गरेको छ। कुल मार्गमा आदि शिवबाट आदिनाथ अथवा श्रीनाथबाट प्रकट भएको यो विद्या ओडियान पीठमा अवतीर्ण भएको, त्यो चाहिँ कुनै पनि वास्तविक स्थान नभइकन अब अहिले ओडियान कहाँ छ भन्यो भने हामीले भारतमा भनेर भन्छौँ होइन हजुरको। अनि यसलाई नै योगिनी भूमि भनेर भन्या पनि छ ओडियान पीठलाई। अनि जालन्धर अर्थ छ, जालन्धर छ, जालो भनेको जाल भनेको जालै भयो भनौँ, एउटा चाहिँ नेटवर्क जस्तो एउटा चाहिँ भयो, धर भने धारण गर्ने भयो जालन्धर, जहाँ मन्त्र विद्याहरूको प्राकट्य भयो, मातृका अक्षरहरू प्राकट्य भयो, त्यो जालन्धर पीठ भनेर त्यसमा व्याख्या गरेको छ। अनि अन्तिममा पूर्णगिरी पीठ भनेको छ। त्यो पूर्णगिरी भनेको पूर्णता प्राप्त भएको चेतनाको शिखरावस्था त्यो भनेर व्याख्या गर्यो। अनि यतापट्टि कामरूप पीठ भनेको काम भनौँ न, त्यसलाई नै यो परमशिवको सृजनात्मक इच्छा शक्ति अथवा त्यो जहाँबाट सृष्टि उत्पत्ति हुन्छ त्यो बिन्दु भनेको शक्तिको अव्यक्तावस्था, त्यही त्यसमा स्पन्दन भयो भने त्यो चाहिँ नाद रूपमा प्रकट हुन्छ। अनि त्यही नाद पनि पछि चाहिँ गएर कलामा वैखरी भूमिमा पसेपछि परापश्यन्ती मध्यमा वैखरी भनेर त्यो वैखरीमा छरिँदाखेरि त्यो बिग्रिन्छ। भनेपछि यसमा यो ठाउँ स्थान नभइकन यो चाहिँ अब अहिले त भूगोलमा हेऱ्यो भने त त्यही नै छ। अब हामी कहाँ हेर्ने हो भने पनि अब यही मैले अहिले हेवज्र तन्त्रकै हजुरलाई उदाहरण दिँदाखेरि पनि यसमा पनि त ठाउँ ठाउँकै व्याख्या गरेको छ। यसमा पनि चाहिँ के भन्दाखेरि अब पीठमा यही मैले जुन चतुर्पीठको व्याख्या गरेँ त्यही छ। उपपीठमा मलव पीठ भनेको छ, मलय पीठ, सिन्धु पीठ भनेको छ, देवीकोट पीठ भनेको छ होइन, अर्बुद क्षेत्र, गोदावरी क्षेत्र भनेर भनेको छ। अब यो भन्यो भने वास्तवमा यो हाम्रो सबै हाम्रो यो अष्टमातृकाकै स्थापना गर्दाखेरि पनि यिनीहरू स्थापना गरे हुन्छ। त्यही भएर अब यसलाई मैले मच्छिन्द्रनाथको चाहिँ प्रसङ्गसँग तादात्म्य जोड्दाखेरि नरेन्द्र राजा जुन छ, नरेन्द्र राजा भने इच्छाको रूप हो, इच्छा शक्ति। अनि त्यसपछि गएर बन्धुदत्त जुन हामी भन्छौँ ऊ चाहिँ ज्ञानको रूप हो, ज्ञान शक्ति। अनि ललित जुन चाहिँ कर्मी छ त्यो ललित कर्मी भनेको चाहिँ कर्म शक्ति, इच्छा ज्ञान क्रिया शक्तिको रूप तीनवटा। त्यसको बिचमा अघि मैले जुन शक्ति सूत्र यहाँहरूलाई भने तन्मध्ये दिव्यलिङ्गम परम सुख कर्महरू, यो त्यो बिचमा भएको चाहिँ त्यो दिव्य लिङ्ग भनेर जुन व्याख्या गर्यो त्यो चाहिँ मत्स्येन्द्रनाथ हो। अब मत्स्येन्द्रनाथ र मीननाथको पनि नाम त एउटै हो, मत्स्य भने पनि एउटै हो, मीन पनि एउटै हो, किन दुईवटा त्यहाँ रूप आयो? त्यो पनि एकदम विचारणीय कुरा हो। त्यही भएर यो मत्स्येन्द्रनाथको हकमा चाहिँ यो कामरूपबाट ल्याएको भनेर जनमानसलाई बनाउन कथा मात्रै भनिदिएको हो त्यो, किन बुझ्नको लागि त्यो कथाको रूपमा ग्रहण गर्न। तर वास्तवमा तन्त्रको रूप उसबाट तन्त्रको अब अलिकति बौद्धिक वर्ग तन्त्र अध्येताहरू अथवा चाहिँ के भने अनि यो तन्त्र जसले साधना गर्छ साधकहरूको लागि कामरूप पीठ भनेको भारत होइन। अब हाम्रो चाहिँ यो भद्रकालीलाई पनि यो चाहिँ के भन्दाखेरि आसामबाट ल्याएको भनेर भन्छ, त्यो कामरूप कामाख्याबाट भनेको त्यो भारत भूगोलबाट ल्याएको चाहिँ यो पटक्कै होइन जस्तो चाहिँ मेरो अन्तर्मनले पनि यही भन्छ र मलाई चाहिँ त्यो लाग्दैन, मेरो आफ्नो नितान्त व्यक्तिगत कुरो। अब यसमा सरहरूको पनि कुरा म सुन्छु, हाम्रो पुरुषोत्तम सर हुनुहुन्छ, अब सरहरू पनि सुन्दर डाक्टर साहेबै हुनुभयो। त्यही भएर यो भारतबाट ल्याएको चाहिँ मलाई पटक्कै यो चाहिँ किंवदन्तीको श्रुतिको कुरा त हो, यो हामीले मानिआएकै हो, यसलाई पनि नाइ भनेर दुत्कार नै त अब यो चाहिँ लौकिक दृष्टिबाट त मिल्दैन, तर तन्त्रको दृष्टिबाट चाहिँ यो कामरूप पीठ भनेको यो चाहिँ कुनै पनि ऊ नभइकन तन्त्रको चाहिँ केन्द्र अथवा तन्त्र साधना गरेर तन्त्रको केन्द्रबाट ल्याएको भन्ने हिसाबबाट फेरि तन्त्रको राजधानी भनेर हामीले नेपाललाई नै लिन्छौँ होइन हजुरको। अब त्यही भएर मलाई चाहिँ के एउटा विश्वास छ भने यो आसामबाट नल्याएको भएर तन्त्र साधनाको चाहिँ जुन एउटा त्यो अदृष्ट भूमि, त्यो इच्छा ज्ञान र क्रिया भने पनि त यो त बाहिर त देखिँदैन नि, यो त आफूभित्रै हुने कुरा हो। त्यही भएर यो चाहिँ मलाई परमानन्दको रूपमै तन्मध्ये दिव्यलिङ्गम परम सुखकरम बिन्दु रूपम भनेर भन्यो जुन त्यो बिन्दु रूपमा रहेको कामरूप पीठ त्यसैको अधिष्ठाता भनेको मत्स्येन्द्रनाथ हो। त्यही मत्स्येन्द्रनाथकै प्रतिरूप अथवा प्रतिकृति चाहिँ मीननाथ हो भन्ने चाहिँ मलाई चाहिँ मत्स्येन्द्र र मीनमा त फरक छैन नि, एउटै हो, मत्स्य भने पनि एउटै हो, मीन पनि एउटै हो, किन फरक गर्नुपर्ने कारण किन त भन्दाखेरि त्यो चाहिँ डाक्टर साहब म अब त्यो कुरा त अब तन्त्रकै कोणबाट बुझिन्छ, तर त्यसलाई म बाहिर उजागर गर्न पनि चाहन्न। तर के भने यो चाहिँ यो कुनै यो ऊ इन्डियाबाट अथवा असमबाट नल्याइकन यो तन्त्र साधनाको त्यो उसबाट नै मत्स्येन्द्रनाथलाई चाहिँ स्थापित गरेको हो भन्ने चाहिँ त्यसमा चाहिँ मलाई दृढ विश्वास छ डाक्टर साहब। यति बिन्ती गरेँ डाक्टर साहब, हजुरको केही छ भने पाउँ।
हजुर, मैले पनि त्यो सामान्य रूपमा कामारु कामाख्या अहिले जो आसाम भन्छन् त्यहाँबाट ल्याएको भन्ने मैले पनि पढेको हुँ। अब यहाँ कहाँबाट आयो भन्ने विषयमा अदृश्य, तपाईँले अदृश्य शब्द राख्नुभएछ, त्यो अदृश्य ठाउँ केलाई लिएर अदृश्य भनेपछि ठाउँको नामै भएन, कहाँबाट ल्याएको, मतलब के भन्ने यो। अर्को मीननाथलाई चाहिँ फेरि कसैले यमराजको रूपमा लिएको छ, त्यस विषयमा एउटा लोककथा नै छ मीननाथ र मच्छिन्द्रनाथको। अब शब्दको हिसाबले मत्स्य इन्द्र मच्छेन्द्र, त्यो हिसाबले त मिम पनि माछो, मत्स्य पनि माछो, माछोको अर्थ आउँछ कि आउँदैन कुन्ने, मलाई त्यो हिसाबले तपाईँले भनेको हो जस्तो लाग्यो। तर मीननाथलाई यमराजको रूपमा लिइन्छ, त्यस विषयमा नेपालमा एउटा लोककथा छ। त्यो पुल्चोकको हो, पुल्चोक अहिले नगरपालिका राखेको ठाउँ, अर्को चिल्ड्रेन पार्क, स्कुल त्रिपद्म वृद्धाश्रम अरू स्कुलहरू राखेको ठाउँ, अहिले बाल उद्यान भनेर के गरेको ठाउँ, त्यो एउटा कमल पोखरी थियो। त्यो चाहिँ त्यहाँको कमल, त्यहाँको पद्म टिपेर फुल टिपेर देवता मीननाथलाई चढाउने, मच्छिन्द्रनाथलाई चढाउने, त्यस विषयमा एउटा लामो कथा छ। त्यसको मुनितिर पातालमा त्यहाँ पापीहरूलाई मीननाथ यमराजले पाप अनुसार दण्ड दिने ठाउँ, त्यो पहिले खुल्ला गर्थ्यो। मच्छिन्द्रनाथको सल्लाह सुनेर मीननाथले त्यो कसैले नदेख्ने ठाउँमा भित्र पातालमा राखेर अनि माथि चाहिँ एउटा पोखरी बनाएर त्यसमा माछा पालेर कमलको फुल रोपेको भन्ने एउटा अर्को कथा पनि छ। त्यो हिसाबले मिमनाथ र मच्छिन्द्रनाथ अलग पनि देखाएको छ। अब तपाईँले भन्दाखेरि म त अल्मलिन्छु, किन तपाईँले भन्नु एउटै हो, शब्दको हिसाबले त मिम पनि माछा हो, मत्स्य पनि माछा हो। त्यो हिसाबले अब म त लिङ्ग्विस्ट हुँ, भाषा विज्ञान मैले पढेको, त्यसैले त्यसको अर्थ विज्ञानको हिसाबले त तपाईँले भनेको ठिक होला जस्तो लाग्छ। तर लोककथा चाहिँ ले अलग्गै अलग्गै देखाएको छ। यो सबै कथाको कुरा हो। मैले अघि पनि भनेँ, हामीले अपरेसन गर्‍यौँ भने त्यो षट्चक्र पनि छैन, त्यो सात चक्कर पनि छैन, केही पनि छैन। त्यो त अमूर्त हुन्। मान्छेलाई भर्खर सिकेकोलाई आफ्नो ध्यान अराउनको निमित्त एउटा मूर्त चिज चाहिन्छ भनेर रङ्ग पोतेर अनेक कल्पना गरिकन बनाएको। त्यसैले यो आसामबाट आयो अथवा कहाँबाट आयो, कथाको कुरा हो। यो इतिहास होइन, पुराणको कथा हो। त्यसै इतिहास र पुराण फरक हुन्छ। अब तपाईँले दुवै एउटै हुन् भन्दाखेरि त यो एक किसिमले इतिहास जस्तो देखियो, पुराण जस्तो देखिएन। त्यसले यो पौराणिक हिसाबले हेर्दाखेरि यो मिमनाथ र मच्छिन्द्रनाथ एउटै होइन। हामीले पूजा गरी आएको पनि यमराजकै रूपमा मिमनाथलाई पूजा गरी आएका छौँ, मच्छिन्द्रनाथलाई अर्कै देवताको रूपमा, सहकालको देवताको रूपमा पूजा गरी आएका छौँ। त्यसैले यो कसरी छुट्याउने भन्ने कुरा अब हाम्रा गुरुहरूले जान्नुन्। मलाई यस विषयमा केही भन्ने छैन। अर्को मान्छेले अब के अरे सती मरेपछि उसको अङ्ग पतन भएको ठाउँमा पीठ उत्पत्ति भएकोमा उनीहरूले मानेर योनि उत्पत्ति भएको ठाउँमा गुहेश्वरी भन्ने नेपालीहरूको पनि भनाइ छ। फेरि भारतमा पनि उनीहरूको त्यो के त्यहाँ आसाम के ठाउँ रे त्यो अघि भनेको
कामाख्या,
कामारू कामाख्यामा भन्ने पनि छ। त्यसैले यो अब जस्तो अयोध्या कहाँ छ भन्ने कुरामा पोलिटिकल्ली डिबेट भयो, के अरे ओलीले अहिले पनि कहाँ भारत हो र नेपालमै छ नि भन्ने कुरा ल्यायो। त्यसै उनी आफूले आफ्नो देशलाई ठुलो बनाउँछ। अब जस्तो बुद्ध कहाँ जन्मेको भन्ने विषयमा हामी नेपाली भन्छौँ, नेपालमा जन्मेको, तर इन्डियनहरूले होइन भारतमा जन्मेको भनेर हल्ला चाहेको पनि छ। यो ठुलो मान्छेलाई आफ्नो भनेर दाबी गर्ने प्रवृत्ति धर्ममा पनि छ, राजनीतिमा पनि छ। हजुर, त्यसैले यो विषयमा हाम्रा पूज्य गुरुहरूले जानुन्। यो विषयमा म केही यही हो भनेर निर्णय गर्न नसक्ने। हजुर,
धन्यवाद डाक्टर साहब। गुरुले बोल्न खोजिराख्नु भएको छ, महेश्वर गुरुलाई बिन्ती गर्छु।
हजुर, महेश्वर जुजु खोइ सुनिएन। महेश्वर जुजु।
अहिले हुनुभयो जस्तो। डाक्टर योगेश प्रसाद वैद्य।
हजुर।
गुरु आउनु भएपछि म गुरुलाई रिक्वेस्ट गर्छु।
हजुर, हस्।
योगेश वैद्य, छोटकरीमा भन्नुहोस् न, माइक खोल्नुहोस् न।
हजुर, नमस्कार सबैलाई। सुन्दरकृष्ण सरलाई धेरै धेरै धन्यवाद। एकदम छोटकरीमा भन्नुपर्दाखेरि जुन मिमनाथ र मच्छिन्द्रनाथको नामकरणबाट धेरै कुरा त मलाई पनि थाहा छैन, यो गहन विषय हो। जे जति मलाई थाहा भएको मैले सेयर गर्न खोजेको मात्रै हो। र मिमनाथ र मच्छिन्द्रनाथको चाहिँ नि अर्को नामबाट मिमनाथलाई र जुन अघि गुरुले भन्नुभयो जस्तै दुवै चाहिँ नि मत्स्यको चाहिँ नि नाम लिएको हेरेर उहाँलाई चाहिँ नि मिमनाथलाई मच्छिन्द्रनाथको मित भनेको छ। अब मित भनेको चाहिँ नि एउटै बिरादरीको हुन्छ। त्यस्तै गरेर फेरि अर्को नामबाट हेर्नु पर्दाखेरि मिमनाथलाई चाहिँ नि जटाधारी लोकेश्वर भनेको छ र मच्छिन्द्रनाथलाई चाहिँ नि पद्मपाणि लोकेश्वर भनेको छ। हिसाबले पनि उहाँहरू चाहिँ नि एउटै बिरादरीको साथी हो भन्ने कुरा बुझिन्छ। र अर्को यो कामाख्या कामरूप भनेर चाहिँ नि इन्डियाको हो, हाम्रो नेपालको चाहिँ नि कामाख्या मात्रै हो, जसलाई चाहिँ नि नेवारी भाषामा यो कुरुवा भनेर बुझिन्छ। त्यो चाहिँ नि बुङ्गमतीको मन्दिरबाट लगभग 1.5 घन्टाको बाटो गएपछि त्यो कुरुवा भनिन्छ, जुन चाहिँ नि यो राक्षसहरूले अतिक्रमण गरेको ठाउँ। त्यहाँबाट चाहिँ नि यो पहिला किंवदन्तीमा भनेको अनुसार चाहिँ नि जुन यो सल्लाहको रुखहरू बन्धुदन्त तान्त्रिकले चाहिँ नि आधी बिउ चाहिँ नि भुटेर आधी बिउ चाहिँ नि काँचो गरेर रोपेको सल्लाहको रुखहरू पनि अहिले पनि छ। त्यो चाहिँ नि कामाख्या जुन कुरुवा भनेर भनिन्छ त्यहाँबाट चाहिँ ल्याएको हो मच्छिन्द्रनाथलाई। अर्को कुरा दयानन्द सरले भन्नुभएको जुन बलिकर्म जुन गरिने कुराहरू, अब मच्छिन्द्रनाथलाई चाहिँ नि बलिकर्म चल्दैन, तर मच्छिन्द्रनाथलाई त्यो कामाख्याबाट ल्याउँदाखेरि कुरुवा भन्ने ठाउँबाट ल्याउँदाखेरि यो राक्षसहरूले चाहिँ नि मच्छिन्द्रनाथलाई लिन आउँदाखेरि बन्धुदत्त तान्त्रिकले 4जना भैरवहरूलाई साधना गरेर त्यो भैरवहरूलाई आफ्नै रूपमा ल्यायो भने उनीहरूले चिन्छन् भनेर भैरवलाई चाहिँ एउटा कुकुरको रूप दिएर मच्छिन्द्रनाथको रथलाई चाहिँ नि ल्याएको हो। र त्यही अनुसारले भैरवलाई हाम्रो जुन तिहारमा चाहिँ नि कुकुर पूजामा भैरवलाई मानेर कुकुर पूजा गर्ने पनि चलन छ। र त्यो चारवटा कुकुरहरूले रथलाई बोकेर ल्याएको भएको कारणले अब यो काठको रथ बनाउँदाखेरि चारवटा चाहिँ चारवटा भैरवको रूपमा मानेर त्यो भैरवलाई चाहिँ नि काम सिद्धिएपछि चाहिँ नि एउटा आहारको रूपमा बलिको रूपमा चाहिँ नि त्यो बलि चलन, त्यति मात्र हो। हस्, धन्यवाद, नमस्कार सबैलाई।
सन्दीप भाइ, म बोलौँ अलिकति?
प्राध्यापक डाक्टर पुरुषोत्तम सर, हजुर भन्नुहोस् सर।
अब सबैमा नमस्कार है, सुन्दर कृष्ण सरलाई नमस्कार। विशेष रूपमा नयाँ कुरा सुन्न पाइयो सर, यो कुण्डलिनीको बारेमा अब धेरै वैज्ञानिक ढङ्गबाट प्रस्तुत गर्नुभयो, धेरै धन्यवाद सरलाई। अब मेरो दुईटा कुरा छ। सन्दीप भाइले मेरो नाम लिइहाल्यो, मलाई नैतिक रूपले बोल्न कर लाग्यो, नत्र चुप लाएर सुनिरहन्थेँ म। अब सन्दीप भाइले भनेकै कुराबाट सुरु गरौँ। मलाई पनि के लाग्छ भने यो कामरु कामाख्या अथवा आसामबाट ल्याइएको देवता नभएर हाम्रो यहीँको पानी माटोबाट सिर्जित आविर्भाव तान्त्रिक देवता हुन्। सिद्ध तान्त्रिक युग 8औं शताब्दीदेखि 12औं शताब्दीसम्म सिद्ध तान्त्रिक युग सशक्त रहेको समयतिर प्रचलनमा आएका देशवासीको सबैको कल्याण होस् भनेर प्रचलनमा ल्याइएको देवता हो। र यो देवता हामीहरूले यहाँनिर एउटा कुरा इतिहासको दृष्टिले एउटा कुरा के बुझ्नुपर्छ भने बुग्म लोकेश्वर यसको इपिसेन्टर हाम्रो बुङमती गोपालराज वंशावलीमा राजा आनन्ददेव र बन्धुदत्त आचार्यले बुग्म लोकेश्वरको जात्रा चलाए भन्ने उल्लेख छ। त्यहाँ कतै पनि आसामको पनि कुरा आएको छैन, कामरु कामाख्याको पनि कुरा आएको छैन, अनि रथचक्र ललित ज्यापुको कुरा पनि त्यहाँ आएको छैन। अब प्रतीकवाद हाम्रो नेपाली संस्कृति र विशेष गरिकन तन्त्र प्रधान मिश्रित रूपको तन्त्र प्रधान धर्मको एउटा विशिष्टता हो। इच्छा ज्ञान र क्रियाको कुरा अघि सन्दीप भाइले भन्नुभयो, त्यो सत्य प्रतीत लाग्छ मलाई। र अर्को कुरा, यो बुग्म लोकेश्वर कलश गुह्येश्वरीको कुरा धेरैचोटि आइसकेको छ, कलशमा राखेर ल्याइयो भन्ने पनि कुरा छ। अब हरिराम दाईसँग, हाम्रो हरिराम जोशी, हरिराम दाईसँग पनि यो विषयमा एक दुईचोटि कुरा हुँदाखेरि सन्दीप भाइले भनेकै कुरासँग मिल्दो कुरा चाहिँ के देखिन आएको छ भने यो अन्त कतैबाट नभएर बुङ्गचा, कुवा, कुवा पनि कलश नै हो। अब अखुन तीर्थ कोशी काशी भन्छ हामीहरूको यहाँ। अन्जुलीमा भरेको पानी पनि मानसरोवर, कैलाश मानसरोवर। कोशीमा बसेर मुख धोयो भने त्यही काशी हो। अखुन तीर्थ कोशी काशी हो। त्यो के भन्छ कुवा अर्थात् बुङ्गचाबाट आविर्भाव भएको देउता भएको हुनाले बुङ्गलोकेश्वर। अब यहाँ चाहिँ धार्मिक समन्वय, सांस्कृतिक एकता र सद्भाव हाम्रो नेपाली संस्कृतिको विशिष्टता हो। त्यसो हुनाले अब अघि सुन्दरकृष्ण सरले पनि भन्नुभयो, कोही यसलाई शाक्तहरूले शक्तिको रूपमा मान्छन्, वैष्णवहरूले विष्णुको रूपमा मान्छन्, नाथपन्थीहरूले मत्स्येन्द्रनाथको रूपमा मान्छन्, अब बौद्धजनले लोकेश्वरको रूपमा मान्छन्। त्यसै कारण एउटै देवतालाई अनेक अवतारको रूपमा, स्वरूपमा मान्ने चलन चाहिँ छ यहाँ हामीहरूको उसमा। त्यसैले यो अन्त कतैबाट नल्याएको हुनाले बुङ्गचाबाट ल्याएर चाहिँ त्यसको त्यो जात्रा विकास हुन पुगेको सन्दर्भमा चाहिँ यसको नाम चाहिँ बुङ्गलोकेश्वर अनि यसको एपिसेन्टर चाहिँ बुङ्गमती रहेको चाहिँ मलाई लाग्छ। सन्दीप भाइसँग, हरिराम दाईसँग र यो गोपाल राज वंशावली यी आदि कुराहरूको अध्ययनबाट चाहिँ मलाई चाहिँ यो लाग्छ। र अर्को एउटा कुरा चाहिँ सुन्दरकृष्ण सरलाई चाहिँ मेरो एउटा जिज्ञासा, अलि लामो बोले, एउटा जिज्ञासा म टुङ्ग्याइहालेँ। भक्तपुरबाट जुन बेला भक्तपुर 300 वर्षभन्दा बढी समयसम्म नेपालको राजधानीको रूपमा रह्यो, 4 दशकभन्दा पनि सायद बढी समयसम्म, आजभन्दा 4 दशक, अब अहिले त्यो चलन छ कि छैन मैले त्यति सोध्न खोजेको हुँ सुन्दरकृष्ण सरसँग। भक्तपुरबाट, भक्तपुर राजदरबारबाट यो राज प्रतिनिधिको रूपमा, राजतन्त्र त गयो, राजप्रतिनिधिको रूपमा खोप दियो, खोप दियो भनेर राजकीय खड्ग लिएर मत्स्येन्द्रनाथको जात्रा हुनुभन्दा अगाडि त्यहाँ पुग्छन् र पाटनवासीहरूले, ललितपुरवासीहरूले पनि खोप दियो, खोप दियो भन्छन्, तरबार लिएर आएको हुन्छ र त्यो तरबार लिएर त्यहाँ पुगेपछि अनि बल्ल मत्स्येन्द्रनाथको जात्रा सुरु हुन्छ भन्ने मैले सुनेको हुँ। र तलेजुका पुजारी वर्गबाट पनि यो मैले सुनेको हुँ। र योगनरेन्द्र मल्ल र जितामित्र मल्लको एउटा ताम्रपत्र छ, भक्तपुर राजदरबार मूलचोकमै छ। अब उपरान्त अरू जेसुकै कुरा भए पनि यो मत्स्येन्द्रनाथको सन्दर्भमा तरबार ल्याउने कुरामा चाहिँ झगडा नगरौँ भन्ने कुरा पनि छ। यसले चाहिँ के देखाउँछ भने पछिसम्म पनि भक्तपुर सांस्कृतिक मूलथलो, सांस्कृतिक राजधानी रहेको कुरा यसले पनि प्रत्यक्ष प्रकारान्तरमा बुझ्छ। अनि अर्को कुरा अब मेरो सिद्धिहालेँ, एउटा अर्को कुरा चाहिँ जुन यो मीननाथ मत्स्येन्द्रनाथको कुरा छ, अब यसको चाहिँ मीननाथ मत्स्येन्द्रनाथ सायद एउटै देवता हुन् कि मलाई थाहा छैन है। किनभने मत्स्येन्द्रनाथ जात होइन, कर्मले उनी देवता भए, आफ्नो कर्मले, आफ्नो सिद्ध्याइले सारा लोकको उनले कल्याण गरे। त्यसैले एउटा माझी मच्छरिपा भनेर भन्छ नि, 84 सिद्धमा एउटा नाम छ मच्छरिपा। अब त्यसैबाट चाहिँ मत्स्येन्द्रनाथको रूपमा चाहिँ उनी सिद्ध हुन पुगेको हुन् कि मैले चाहिँ यति नै भनेर म आफ्नो कुरा चाहिँ राख्छु। धन्यवाद।
पुरुषोत्तम सरले भन्नुभएको बिल्कुलै सही हो। जुन बुङ्गदेव भनेर बुङ्गा भनेर भन्छौँ हामीले, जुन पानीको जुन कुरुवा भन्ने ठाउँ जुन मैले भने बुङ्गाबाट लगभग 1.5 घन्टाको बाटो, त्यहाँबाट
चाहिँ मैले नाम छुटाएँ हो, एकदम हो, तपाईँले पनि भन्नुभएको कुरा हो। धन्यवाद है तपाईँलाई।
धन्यवाद।
हजुर, तपाईँको नाम छुट्यो है, माफ गर्नुहोस्।
डाक्टर योगेश वैद्य।
हजुर।
अब सुन्दर डाक्टर साहब, हजुर केही बोल्नुहुन्छ? प्रतिक्रिया छ केही?
हजुर, अब यो विभिन्न लोककथाहरू एउटै कुरालाई लिएर एउटा मात्रै लोककथा छैन, विभिन्न छन्। अब धेरै जसोले मानिआएको कुरालाई मैले पढेको हुँ। फेरि म मेरो विषय पनि भन्दा पनि अहिले ताराको चर्चामा आयो। अब यो कामरु कामाख्याबाट आएकै होइन, यो बुङ्ग कुरुवादह अथवा बुङ्गमती बुङ्ग लोकेश्वर भन्ने हिसाबले यो नेपालकै हो भन्ने कुरा यो हरिराम जोशीले पनि नाम लिएर, हरिरामको पनि नाम लिएर डाक्टर साहबले जो भन्नुभयो, अब डाक्टर साहबहरू त आफ्नै कल्चर विषयकै विद्वानहरू हुनुहुन्छ, यो हुन सक्छ। तर मलाई चाहिँ यो सबै यो कथा हो, कथा भनेपछि यस्तै नै हो भन्ने चाहिँ केही पनि प्रमाण चाहिँ हुँदैन। आफ्नो विश्वास अनुसार नै चल्ने कुरा आउँछ। त्यसैले पुराण र इतिहास, इतिहासलाई त इतिहासकै रूपमा नमानि सुखै छैन। तर यो हरिरामले भने पनि अथवा कसैले भने पनि लोककथा जे छ त्यो कथाकै रूपमा छ। अब पूर्वदहबाट ल्याएको भए पनि अब त्यहाँसम्म भारतसम्म गइरहन सम्भव छैन। त्यसैले अहिले पनि मलाई थाहा छ, त्यो ललिता ज्यापुको परिवारबाट एकजना महिला गएर पूर्वदहमा जल लिएर आउँछन् जात्रा अघि, त्यो चाहिँ छ। तर यिनीहरू सबै यो इतिहास नभइकन पुराण भएको हुनाले अथवा कथा भएको हुनाले एउटा कथाको आधारमा मैले लेखेँ, मैले पढेको कथाको आधारमा, मैले नपढेको कथाको आधारमा म लेख्न पनि सक्दिनँ। अब यो संयोगले यो जुन तादात्म्य यता र उता कुण्डलिनी योगको र रथजात्राको तादात्म्य त्यो पुराणमा अर्थात् इतिहासमा होइन, पुराणमा बयान गरे अनुसार मैले लेखेको हुँ। त्यसैले यहाँ जो प्रश्नकर्ताहरूले प्रश्न गर्नुभयो यसबाट मलाई अझ ज्ञान बढ्ने कुरा त यो सुनेपछि आउने पक्कै भयो, तर यही कुरा हो भन्ने ऐतिहासिक प्रमाण केही पनि छैन। यो मुख्य कथा हो। यो सामञ्जस्य मिलेको पनि एक किसिमले मिलाएको हो कि स्वतः मिलेको हो त्यो पनि थाहा भएन। मैले देखे अनुसार त्यो मिल्न गएको हुनाले त्यो पनि मैले आफैले मात्रै नराखिकन स्रोत व्यक्तिहरूबाट अनेक सुनेको आधारमा लेखेको हुनाले मुख्य कुरा चाहिँ मैले गल्ती गरेको 32 भन्नुपर्नेमा 12 भन्नु ठुलो गल्ती भयो। यो मेरो टङ स्लिप भएको हो। अरू कुरा विषयमा यो पौराणिक भएको हुनाले, लोककथा भएको हुनाले यकिन गरेर म कसरी जवाफ दिन सक्छु र? यही भनेर मैले कथाको आधारमा जुन पढेको थिएँ त्यसको आधारमा लेखेको हुँ।
डाक्टर साहब, अब म गुरुलाई समय दिउँ है डाक्टर साहब।
हजुर,
म गुरुलाई बिन्ती गर्छु।
हजुर, हजुर। गुरु हुनुहुन्छ?
हुनुहुन्छ, हुनुहुन्छ डाक्टर साहब।
जवाबै गुरुले सुन्नु नै भएन।
सुनिरहेको छु मैले।
हजुर, ए नमस्कार। हजुर गुरु।
नमस्कार।
हजुर।
नौलो कुरा सुनियो आज।
हजुर।
हुन त भगवानलाई अथवा भगवतीलाई सर्वव्यापी नै हामी मानिरहेका छौँ, सर्वव्यापकै मानेका छौँ, त्यसमा विवाद छैन। त्यसकारण नेपालकै मात्र पनि हुनसक्छ, अनि विश्वको अन्त भागको पनि हुनसक्छ। त्यसकारण त्यसमा पनि विवाद नगरौँ। एउटा कुरा चाहिँ के भने मानिसले प्रयोग गरेर आएको कुरालाई
कस्तो सुनिएन, के भयो?
सुनिएन।
हजुर हजुर हजुर, अहिले सुनियो।
दुराग्रह राख्ने कुरा बेग्लै हो, तर वास्तविक कुरा चाहिँ जीवो जीवस्य जीवनम।
हजुर।
जीवको जीवन भनेको नै जीवै हो। जीव नखाइकन जीवन चल्दैन, जीवन मृत्युमा परिणत हुन्छ। यो वेदव्यासको भाषा हो, यो श्रीमद् भागवतको भाषा हो यो। अब यसमा हामी प्राणी प्रेमीहरू, प्राणी सबैले माया गर्ने भन्ने चाहनेहरूले मात्रै यो विरोध गरेको हो। यो विरोध वास्तवमा विरोध गर्ने पनि स्वीकार गरिरहेको छ। हामीले सास फेर्दा करोडौँ कीटाहरू हामीले जीवाणुहरू हामीले खाइरहेका हुन्छौँ। जीवाणु बिना अक्सिजनै छैन भन्छन्, अक्सिजन जीवाणुकै भेल हो भन्छन्। त्यसकारण जैन धर्मले पनि मास नै आँखा नदेखि जीवाणु सासभित्र त गएकै छ, खालि आत्मसन्तोषको लागि मात्रै हामीले जीव खाएनौँ, प्राणी हत्या गरेनौँ भन्ने कुरा भइरहेका हुन्छ। त्यसकारण अघि दयाराम डाक्टरले पनि यो बलि प्रथाको विरोध भइरहेछ, रथयात्रा चलाउनुभन्दा अगाडि बलि दिनुमा पनि विरोध भइरहेछ भन्ने जुन कुरा भन्नुभयो, त्यो एउटा आफ्नो सिद्धान्तलाई प्रतिपादन गर्नको लागि मात्रै यो कुरा आएको जस्तो मलाई लाग्छ। तर वास्तवमा जीव बिना हामी कोही पनि बाँचेका छैनौँ, सबैले जीव खाएरै बाँचिरहेका छौँ। हाम्रो फेरि नेवारी भाषामा भात पस्किने भन्दैनौँ, नेवारी भाषामा जातायो भन्छौँ। जातायो भनेको मतलब काट्नै हो। भातलाई किन काट्ने? जरुर पनि त्यो भात पनि एउटा जीवन हो भन्ने अर्थमा नै जातायो भन्ने शब्द आयो। त्यसकारण दयाराम डाक्टर साहबले भन्नुको कुरालाई मैले यहाँ अलिकति प्रोत्साहन दिएको। कुनै पनि रथयात्रा गर्दाखेरि ती रथमा विराजमान हुने देवताहरू पनि सन्तुष्ट होउन् अथवा उहाँहरूले चाहिने कुरा खाद्य पदार्थ प्राप्त होस् भनेरै बलि दिएको हो। यो किसिमबाट हामीले त्यो विरोधमा तन्त्रकै हिसाबले विचार गर्नुपर्दछ। तन्त्र भन्ने बित्तिकै पञ्चमकारमा जान्छ। पञ्चमकारभित्र जीवो जीवस्य जीवनमै बसेको छ त्यहाँ। त्यसकारण यो चाहिँ मैले अहिले यो बलि प्रथाको विरोधको विषयमा मात्रै मैले यति भाव राखेको। अनि जुन डाक्टर साहबले त्यति गहिरो सतचक्रलाई सात चक्रै भन्नुभयो, वास्तवमा सात चक्रै भयो, छ चक्रै हो।
6 चक्रबाट समष्टि रूपमा माथि 7 चक्र बन्न जाने। त्यसकारण हाम्रो शास्त्रले सप्त चक्र भनेको छैन डाक्टर साहब, सत चक्रै भनेको छ, 6 चक्रै भनेको छ। त्यो 6 चक्र पनि डाक्टर साहबकै भाषामा म भनौँ, त्यो हाम्रो काल्पनिक कुरा मात्रै हो। त्यो अपरेसन गरेर हेऱ्यो भने देखिन्न, डाक्टर साहबकै भाषा मैले भनिरहेको छु। यी सबै यो शरीरभित्र ब्रह्माण्ड छ, ब्रह्माण्डभित्र यी सबै कुराहरू छन् भन्ने प्रयोग गरेर देखाउनुको लागि मात्रै पाटनको पूर्वजहरूले ठाउँको नामसम्म पनि त्यो चक्रसँगै नामसँग जोडेर अघि डाक्टर साहबले पुरै व्याख्या गरिदिनु भयो, म त्यसमा बढी जान्न। ठाउँको नाम समेत पनि त्यो चक्रकै नामबाट दिएको यो कुरा छर्लङ्गै छ। त्यसकारण यो हाम्रो पुर्खाहरूले यो विश्व ब्रह्माण्ड नै हाम्रो शरीरभित्र छ भन्ने मात्रै व्याख्या गरेको डाक्टर साहब, मलाई यस्तै लाग्छ। म अब समय पनि धेरै गइसक्यो, 10 बज्न लागिसक्यो, त्यसकारण म यसमा अलिक बढी जान्न, यतिकैमा मेरो भाव टुङ्ग्याउँछु। अनि यो उमेरमा पनि डाक्टर साहबले यति अध्ययन मनन गर्न भएर आफै पनि खतेरै, मलाई नै बोल्न गाह्रो भइरहेछ, डाक्टर साहबले कति गाह्रो भयो होला, तर यो उमेरमा पनि यति जाँगा देखाउनु भएकोमा म आभार व्यक्त गर्दछु। उहाँले यो शक्ति चाहिँ डाक्टर साहबले अझै थपिदिनुहोस् भन्ने म प्रार्थना गर्छु। धन्यवाद।
हजुर।
डाक्टर साहब, केही छ कि हजुरको?
हजुर। यो के अरे हिंसाको विषयमा गुरुले बाट आज्ञा भयो, त्यो वास्तवमा देखेकै हो। जीवलाई नखाइकन जीव बच्दैन भन्ने कुरा त्यो पनि छँदैछ। अर्को कुरा हो, मुख्य कुरा के छ भने अब अनेकतामा एकता भन्ने कुरामा पनि यो भविष्य पुराणको आदित्य स्रोतमा पनि लेखे, बिहान ब्रह्मा, दिउँसो शिव, अनि साँझ विष्णु, यो दुवै वास्तवमा एकै हुन्। भविष्य पुराणको आदित्य स्तोत्रमा यस्तो लेखेको छ, उदय ब्रह्मणे रूप मध्याह्ने च महेश्वर अस्तमाने स्वयं विष्णु त्रिमूर्ति च दिवाकर। त्यसै खटको चारैतिर पनि यिनीहरूका वाहनहरू, शिवको वाहन नन्दी, ब्रह्माको हाँस, विष्णुको गरुड, सूर्यको घोडा कुँदिएका चारैतिर र खटमा त्यो अहिले पनि त्यो कुँदेर सुनको जलप लगाएको, अहिले त्यो जलप त देखिन्न, त्यो त छँदैछ। तर मुख्य कुरा के हो भने यो सबै कुरा अनेकतामा एकता भन्ने कुरा डाक्टर के अरे रोचन ले आज्ञा भएको थियो, त्यो पनि राम्रो कुरा हो। अर्को कुरा मुख्य मैले भन्न खोजेको कुरा के त भने अघि पनि भनिसकेको हुनाले फेरि 4 वर्ष नभनिकन छोटकरीमा एउटै घटनालाई लिएर एउटा मात्रै कथा छैन, दुईटा तिनवटा चारवटा यस्तो कथाहरू अनेक छन्। विस्केत जात्राको विषयमा पनि अनेक छन्। त्यसै कसैले प्रश्न गरेर अथवा पक्षले बोल्दा जे थाहा भएको छ उसैलाई लिएर बोलिन्छ अथवा प्रश्न गरिन्छ। मैले पनि एकाङ्गी सबै त्यो लोककथाहरू पढेर जवाफ दिएको देखेको पनि छैन। मैले पनि दुई चारवटा किताबमा एउटै कुरालाई जोड दिएर लेखेका दुई चार कुरा किताबहरू लेखेर अरूसँग सोधेर लेखेको हुँ। यसैले यो एउटै यही हो भन्ने चाहिँ यो इतिहास नभइकन पौराणिक भएको हुनाले यो ललिता ज्यापुको कुरा इत्यादि सबै कुरा पनि यही भन्ने केही पनि छैन। यो लोककथामा आधारित हो, यो लोककथा हो। त्यसैले मैले आफ्नो सीमित ज्ञानको आधारमा लेखेको हुनाले सीमित कुरै बोलेको छु। सबैलाई सुनिदिएकोमा धन्यवाद। मलाई सुझाव दिनु भएकोमा पनि मैले किताब पढ्न नपाए पनि अरू ज्ञान मलाई भयो। त्यसैले प्रश्नकर्ताहरू सबैलाई हार्दिक धन्यवाद दिइकन म सबैलाई मनन गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद वरिष्ठ भाषा तथा संस्कृतिविद् प्राध्यापक डाक्टर सुन्दरकृष्ण जोशी सरलाई कुण्डलिनी योग तथा रातो मच्छिन्द्रनाथको रथयात्राको सामञ्जस्य विषयमा गहन अनुसन्धान गरेर डाक्टर साहबले आफ्नो प्रवचन राखिदिनु भएकोमा धेरै धन्यवाद टक्राउँछु र प्रश्नकारहरू, सहभागीहरू सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दमा हार्दिक कृतज्ञता टक्राउँछु। महानुभावहरू, यो कार्यक्रम तन्त्र चर्चा फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र भविष्यमा पनि यहाँहरूले रेकर्ड फेसबुक पेजमा पनि अनि युट्युबमा पनि तन्त्र चर्चा भनेर छ, यहाँहरूले सबै पुरानो रेकर्डहरू त्यहाँ भेट्न सक्नुहुन्छ। र यति निवेदन गरेँ फेरि एकचोटि प्राध्यापक डाक्टर सुन्दरकृष्ण जोशी डाक्टर साहबलाई धन्यवाद टक्राउँदै यो कार्यक्रम यहीँ अन्त्य भएको सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।